एउटा कुरा भनिकन आज म सुरु गर्दैछु। के तपाईँ परमेश्वरले बोल्ने स्रोतलाई ग्रहण गर्नको निम्ति तयारी हुनुहुन्छ? प्रश्न चाहिँ यहाँनिर छ। के तपाईँ इच्छा गर्नुहुन्छ? प्रश्न चाहिँ यहाँ हो खासमा। के तपाईँ इच्छा गर्नुहुन्छ परमेश्वर तपाईँसँग बोलेको? यदि इच्छा गर्ने मान्छेको लागि चाहिँ यो मेसेज हो, तर इच्छा नगर्ने मान्छेको लागि चाहिँ होइन। जसले खोज्छ, बाइबलले मिठो कुरा छ त्यसले भेटाउँछ, तर नखोजिकन भेटाउने कुरा नै छैन बाइबलमा। सो आजको साँझ जसले इच्छा गर्छ ड्रिम एन्ड भिजनलाई, सपना अनि दर्शनको कुरालाई बुझ्ने, जस मान्छेले यो कुरालाई बुझ्छ त्यति मात्र होइन, तर आजको साँझ अन्तिममा पवित्र आत्मा प्रभुले मलाई जोड दिँदै हुनुहुन्छ प्रार्थना गर्नको निम्ति। अनि म यो कुराको विश्वास गर्छु कि आजको साँझ कतिजनाको जीवनमा प्रभुले त्यो च्यानललाई खोलिदिनुहुन्छ, त्यो दैलोलाई खोलिदिनुहुन्छ, अनि तपाईँले देख्न थाल्नुहुन्छ त्यो कुरालाई, तपाईँले बुझ्न थाल्नुहुन्छ त्यो कुरालाई। जब त्यो स्रोत तपाईँको जीवनमा खोलिन्छ नि, त्यति बेला चाहिँ तपाईँको जीवनमा चाहिँ शक्तिशाली कार्य हुन थाल्दछ। आमेन। कति मजा आउँछ त्यहाँदेखि, किन यहाँ छ तपाईँको जीवनमा त्यो पार्टलाई नि परमेश्वरले खोलिदिनु भयो। अनि आजको साँझ म यो कुराको विश्वास गर्छु, जब तपाईँले प्रार्थना गरिकन सुन्नुहोस्, मजाले नोट्स लेख्न थाल्नुहोस्। मैले एक एक कुरा बोल्छु, 3 पन्ना लेखेर लिएर आएको छु, अझ कम्ती हो यो त, मैले पुरा काटेको त्यो पनि। यदि भन्नु पर्यो भने चाहिँ नि जेनेसिस टु रेभेलेसनसम्म भन्नुपर्छ ड्रिम एन्ड भिजनको 66वटा किताबको, किनभने हामीलाई दुईवटा भर्सले चुनौती दिन्छ नि, त डल्लै किताबलाई खँगालेर हेर्नुपर्ने हुन्छ। सो म धेरै समयदेखि यसलाई स्टडी गर्दै थिएँ। म यो कुरालाई आज स्टडी गरेको छु अनि पवित्र आत्माले मलाई जुन कुराको जोड दिनुभयो म त्यो कुरा बोल्नको निम्ति तयारी छु। अनि वातावरण पनि बोल्ने लायककै छ, किनभनेदेखिलाई प्रभुको उपस्थिति हाम्रो बिचमा हुनुहुन्छ। ड्रिम एन्ड भिजनले चाहिँ के गर्छ भनेदेखिलाई चाहिँ नि, ड्रिम एन्ड भिजन चाहिँ नि एउटा डिभाइन कम्युनिकेसन गर्ने एउटा स्रोत हो। भन्नुको अर्थ सपना अनि दर्शनले चाहिँ एउटा अलौकिक परमेश्वरसँग एउटा बातचित गर्ने एउटा साधन हो। सपना अनि दर्शन चाहिँ एउटा अलौकिक परमेश्वरसँग बातचित गर्ने या परमेश्वरको दिशा निर्देशनलाई सुन्ने एउटा साधन हो, एउटा च्यानल हो। यो एउटा उहाँसँगको अलौकिक, फिजिकली हाम्रो जीवनमा परमेश्वरलाई देख्न असम्भव छ। यही कुरा भन्न चाहन्छु, किनभने नि यो वर्ल्डले यो कुरा मन पराउँछ। फिजिकली परमेश्वरलाई देख्नु मेरो लाइफमा चाहिँ मैले देखेको हो, मान्छेले पत्याओस् या नपत्याओस्, त्यही येशू ख्रीष्टलाई देखेर नै म चेन्ज भएको। मैले त येशू ख्रीष्ट अगाडि उभिएको देखेको। कतिजना मान्छेले पत्याउँदैन, त्यो उनीहरूको प्रब्लम हो। फेरि परमेश्वरलाई कसैले देख्दैन भनेको चाहिँ फेरि कम्ती देखेको छैन बाइबलभरि, फेरि एउटा भर्स टिपेर बसेको हुन्छ। सुन्नुहोस् है। सो त्यसले गर्दाखेरि मलाई यो प्रुफ गरिरहनु मलाई मन छैन, तर सत्यतालाई चाहिँ बोल्नु मन छ। ट्रुथ चाहिँ हाम्रो अगाडि यो पुस्तक अगाडि आएको होस्। सो कस्तो हो भनेदेखिलाई नि, सपना चाहिँ त्यो च्यानल हो जसबाट हामी सजिलो हाम्रो सृष्टिकर्तालाई देख्न सक्छौँ, जो फिजिकली असम्भव छ। तर सपना नि दर्शन चाहिँ त्यो साधन हो जसबाट चाहिँ नि मेरो सृष्टिकर्ता कस्तो छ, स्वर्गको कुरा कस्तो छ, उहाँले कसरी बोल्नुहुन्छ भन्ने कुरा नि म सजिलो प्रकारले त्यो मेसेजलाई भनौँ या मेरो क्रिएटरलाई, मेरो सृष्टिकर्तालाई म आम्ने सामने देख्न सक्छु। मेरो जीवनमा अनुभव छ भन्छ सायद ए यो मान्छे भयङ्कर रिलिजियस हेर, आफूले आफूलाई सर्काएको होइन। मेरो प्रियहरू, गवाई दिएको है, गवाई दिएको, गवाई दिएको। यो चाहिँ टेस्टिमोनी हो। मेरो जीवनकालमा नि यति बिघ्न मैले नि सपना दर्शन देखेको छु। सो यसको मतलब यो होइन कि म सपना दर्शनमा चल्ने मात्रै होइन, म जिउँछु परमेश्वरको वचनमा। म सपना दर्शनमा जिउँदिनँ, म जिउँछु परमेश्वरको वचनमा। तर यो वचनको परमेश्वर चाहिँ म यहाँनिर पल्टाउँदाखेरि देख्दिनँ, तर यो वचनको परमेश्वर चाहिँ म सपना दर्शनद्वारा देख्छु। मैले बोलेको कुरा बुझ्नुभयो? यो सपना दर्शनको म जिउँछु वचनमा, तर वचनको परमेश्वर चाहिँ म कति बेला देख्छु, यो वचनको अथरलाई चाहिँ म कहाँनिर देख्छु भनेदेखिलाई नि सजिलो प्रकारले सपना दर्शनमा म देख्छु वा बोल्नुहुन्छ। धेरैचोटि प्रभुले मलाई स्वर्ग लाने मौका दिनुभयो, मलाई लानुभयो त्यहाँनिर। मैले स्वर्गको कुरालाई देखेको छु मेरो प्रियहरू, यो ठुलो कुरा होइन। त त्यसले मलाई के गर्यो भनेदेखिलाई नि, मैले त्यो देखेँ, म भयङ्कर भएँ होइन। त्यो देख्दाखेरि मेरो परमेश्वर भयङ्कर रहेछ भन्ने कुरा मैले थाहा पाएँ। मेरो परमेश्वर जीवित रहेछ भन्ने कुरा थाहा पाएँ। म भयङ्कर भएँ होइन मेरो प्रियहरू, तर मेरो परमेश्वर भयङ्कर रहेछ। मैले सुनेको परमेश्वर, मैले पढेको परमेश्वर चाहिँ नि जिउँदो रहेछ भन्ने कुरा नि दर्शनले चाहिँ प्रमाण गरिदियो। जब मैले स्वर्गदूतलाई देखेँ, मैले स्वर्गमा लगियो, मैले स्वर्गमा नि त्यो एन्जल्सहरूले गाउँदै गरेको कुरालाई देखेँ। कतिजनाले गीत गाउनुहुन्छ होला, जितको लागि जितेको परमेश्वरलाई भन्दाखेरि त्यो बिहानी मलाई आज पनि थाहा छ, 3 बजी बिहानी मेरो आत्मा चाहिँ स्वाट्टै स्वर्गमा लगेर गयो। अनि जब म स्वर्गमा पुगेँ, मलाई मजा लागेको आज पनि मेरो आँखाको अगाडि आउँछ त्यो समय। मलाई यो कुरा बोल्दाखेरि म त्यो प्रेजेन्स आज पनि म सेन्स गर्न सक्छु। येशू ख्रीष्ट मेरो दाहिनेपट्टि उभिनु भएको थियो। अनि स्वर्गमा लाखौँ स्वर्गदूतले एट अ टाइम गीत गाउँदै थियो। त्यो भिजन देखेको कुरा गर्दैछु म। गाउँदै थियो, त्यो भाषा मैले बुझेको थिइनँ। अनि मेरो मनमा मैले यो कुरा भने, म प्रभुसँग बोलेको छुइनँ, प्रभु मेरो साइडमा उभिराख्नु भएको छ। कास यो गाउँदै गरेको भाषा मैले बुझेको भए, मेरो मनमा मैले सम्झेको मात्रै थिएँ। त्यति नै बेला नि त्यो डल्लै स्वर्गदूतले गाउँदै गरेको गीत चाहिँ नि नेपालीमा मैले बुझ्न थालेँ। जितको लागि जितेको परमेश्वरलाई भन्दै गाउँदै थिए उनीहरूले। एक साथमा यस्तो शक्ति बगिरहेको थियो। अनि त्यो उनीहरूको गीत चाहिँ नि एउटा समुद्रको छाल जस्तो आउँदै थियो। अनि यति मजाको, मैले यो कुरालाई एक्सप्लेन गर्न सक्दिनँ, एक्सप्लेनै गर्न सक्दिनँ। मैले त्यो कुरालाई देखिरहेको थिएँ। अनि जब त्यो कुरा देखेँ नि, एकछिनमा म त पृथ्वीमा मेरै ओछ्यानमा रहेछु। मेरो प्रार्थनाको मुद्दामा है, मुद्रामा म जसरी पोजिसनमा मेरो सिरानीलाई ठाडो पार्छु, मेरो त्यसरी प्रार्थना गर्ने बानी छ। कतिजनाले घुँडा टेकेर प्रार्थना गर्छु, गुड। मलाई नि सिरानीमा ठाडो पारेर प्रार्थना गर्न मन लाग्छ, मजा लाग्छ। बट बिहानको 3 बजी जब त्यसरी प्रार्थना गरिरहेको थिएँ, त्यो दर्शनदेखि एकछिनमा म फेरि पृथ्वीमा रहेछु। मेरो मोबाइललाई टिपेँ, रेकर्डिङ थिचेँ, अनि मैले त्यही गीत घरले स्वरमा गाइदिएँ, रिपिट गरिदिएँ। मैले जिन्दगीमा कहिले पनि गीत गाउँदैनँ। तपाईँले जिन्दगीमा गीत गाएको देख्नु भएको सिल्भराज तामाङलाई? देख्नुहुन्न कहिले पनि। गीत गाउनुको लागि म होइन, गीत त अघि हाम्रो भाइहरूको लागि हो। उहाँहरूले त्यस कारण गाए, परमेश्वरको प्रेजेन्सलाई लिएर आए। सायद मैले गाएँ भने प्रेजेन्स भएको छ होला, किनभने गाउने को हो भने सबजनालाई उत्सुक हुन्छ आँखा खोलेर हेर्ने। सुन्नुहोस् है, तर म गाउँछु मेरो ओछ्यानमा, म गाउँछु जब म एक्लो हुन्छु, म जब गाउँछु प्रभुलाई म महिमा दिन्छु। त्यो मेरो उहाँ र मेरो सम्बन्ध हो। तर म यहाँ पब्लिकली गाउनु सक्दिनँ। तर त्यो गीत जब नि मैले रेकर्ड गरिकन वर्सिप टिमलाई दिएँ, अनि वर्सिप टिमले आज पनि गाइरहेको छ। त्यो नि गालामा हात लगाएर लेखेको होइन गीत, त्यो चाहिँ स्वर्गीयले गाउँदै गरेको सुनेको, मैले सुनेको भनिदिएको मात्रै हो, मैले मेसेजलाई कन्भे गरेको मात्रै हो। त्यो चाहिँ मेरो गीत पनि थिएन, त्यो चाहिँ स्वर्गीयमा गाउँदै गरेको गीत थियो। सो सोही प्रकारले त्यो दर्शनले स्वर्गदूतहरू गाउँछन् भन्ने कुरालाई नि मैले जब देखेँ, पृथ्वीमा नै मलाई गाउन मन लाग्यो। त्यहाँदेखि पृथ्वीमा आराधना गर्न मन लाग्यो। मेरो आराधनाको समय नि मलाई घन्टौँ आराधना गर्न मन लाग्छ। म घन्टौँ आराधना गर्न सक्छु। 1 घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा होइन, 4 घन्टा होइन, 1 दिन होइन, 2 दिन होइन, 3 दिन होइन। यदि त्यो रुममा म बसिकन नि म परमेश्वरलाई महिमा दिन पर्यो भनेदेखिलाई नि मलाई जति नै समय बितोस् मलाई त्यसको वास्ता लाग्दैन। किन याद छ? त्यो प्रेजेन्स, त्यो उपस्थिति नि मैले देखेको छु, मैले महसुस गरेको छु। त्यो प्रेजेन्समा नि मेरो येशू ख्रीष्ट जिउँदो छ भन्ने कुरालाई नि मैले देखेको छु। त्यसकारण त्यो जिउँदो प्रभुलाई मलाई आराधना गर्न मन पराउँछु। मैले सुनेको प्रभुलाई होइन, मैले देखेको प्रभुलाई, मैले महसुस गरेको प्रभुलाई, मैले छामेको प्रभुलाई, त्यो प्रभु मेरो लागि रियल छ। इच एन्ड एभ्री डे म फिल गर्छु मेरो येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ। प्रत्येक दिन मेरो जीवनमा प्रभुले गरेको घटनाहरू ल्याउँदाखेरि म देख्छु मेरो प्रभु कति भलो हुनुहुन्छ। सो त्यसले गर्दाखेरि आराधना रोकिँदैन। त्यसले गर्दाखेरि नि कुनै बाजा बज्यो भने आराधना गर्ने होइन। ड्रमको बिटमा, तुरैको बिटमा या गिटारको मिठो उयसमा आराधना होइन। कोही पनि नहोस्, म आराधना गर्न सक्छु। किन याद छ? मैले स्वर्गीयमा पनि आराधना गरेको कुरालाई देखेको छु। सो मैले के भन्न चाहेको भनेदेखिलाई नि, यो चाहिँ डिभाइन कम्युनिकेसन हो, अलौकिक वार्ता गर्ने कुरा हो। सो त्यसले गर्दाखेरि यो च्यानललाई, यो स्रोतलाई जब हामी पाउँछौँ त परमेश्वरसँग यसले बातचित गर्न सक्छ। अब बाइबलमा हामी हेऱ्यौँ भने के भन्छ भने नि, सपना चाहिँ नि, ड्रिम चाहिँ नि दुई प्रकारको हुन्छ। एउटा चाहिँ अर्डिनेरी, या के भनौँ भनेदेखिलाई नि, अर्डिनेरी नेपालीमा के भन्छ, साधारण प्रकारको सपना हुन्छ। र एउटा छ प्रोफेटिक ड्रिम हुन्छ या अगमबानीय सपना हुन्छ। साधारण सपना चाहिँ कस्तो हो भनेदेखिलाई नि, तपाईँले भात खाएर सुतेको बेलामा नि भात पक्को खाएर उल्टा सुतेको छ भने नि ब्रेनले पनि एउटा सपना देखाइन्छ, लड्नु आँटेको भिरबाट है, सास बन्द भएको, अनि अत्तालेर उठ्दा त के भएको थियो भरे नि, यो हात त नि यसरी घाँटीमा थिचिरहेको रहेछ यसरी, बुझ्नुभयो? त्यो चाहिँ ब्रेनले सपना देखाएर उठाएको, त्यो चाहिँ अर्डिनेरी ड्रिम हो। मैले बोलेको कुरा बुझ्नुभयो? सपनामा खेदाको, खेदेको, पैसा भेटेको, मैले कम्ती देखेको छु न त्यस्तो सपना देखेको, पैसा भेटेको। स्कुल जाँदा त झन् मलाई कस्तो खल्लो लाग्थ्यो। स्टुडेन्ट लाइफमा त नि पैसा भेटेको देख्थेँ, गोजीमा हालेको, बिहान उठ्दा त छ छ जस्तो लाग्ने। होइन, साँच्ची नै छ हौ त्यो पैसा, बरु गोजीमा हाल्दा त खल्ती त खाली नि, कस्तो खल्लो लाग्थ्यो। कास यो सपना पुरा भएको भए, कास। बुझ्दै हुनुहुन्छ? That means हामी सपना देख्छौँ। यो सपना देख्ने कसले बनायो त? सपना देख्ने परमेश्वरले मान्छेलाई बनाउनु भएको हो। सपना आफै देख्नु सकेको होइन, परमेश्वरले मान्छेलाई सपना देख्ने बनाउनु भएको हो। सो त्यसले गर्दाखेरि को हो मान्छे जसले चाहिँ तिमी सपना देख्दैनौ, म सपनामा बिलिभ गर्दैन, I don't believe in dreams and vision. ए त्यसको त फुस्केको पो भन्छु म। त्यो मान्छे जिन्दगीमा सपना नदेखेको हो। सपना नदेख्ने मान्छे चाहिँ मरेको हो खासमा। मुर्दाले मात्र सपना देख्दैन, तर जिउँदोले चाहिँ सपना देख्छ। एकताल न एकताल देख्छै देख्छ। लु फ्रिक्वेन्टली नदेखोस्, तर नि जीवनकालमा एकताल न एकताल चाहिँ नि तपाईँभित्र जुन चाहिँ क्षमता परमेश्वरले हाल्नु भएको छ त्यो कुरा चाहिँ एक्टिभ भएको हुन्छै हुन्छ। अहिले यहाँनिर सपना सोध्यो भने नि मलाई थाहा छ तपाईँको यति बेसी सपना देखेको, कसैले त अघि भर्खर पनि देखे होला 12 बजी भात खाएर सुत्दाखेरि। सपना फ्री हो नि त, त्यसको लागि टिकट काट्नु पर्दैन, त्यसको लागि पासपोर्ट चाहिँदैन, त्यसको लागि भाडै लाग्दैन। सपनामा चढेको गाडी पनि फ्री हो, सपनामा चढेको फाइटर पनि फ्री हो, सपनामा खाएको होटलको खानासाना सबै फ्री हो। सबै कुरा सपना देख्न सक्छ, हो कि भन्नुहोस् त? पैसा लागेको छ र देख्दैन भन्नुहुन्छ, फ्री हो त त्यो अन्त। सो त्यो च्यानल अपरेट हुन्छ, त्यो चाहिँ अर्डिनेरी ड्रिम हो। अर्डिनेरी ड्रिम चाहिँ मिनिङलेस छ। सो त्यसले तपाईँको जीवनसँग केही पनि छैन। ब्रेनको एक भागले सङ्केत पठायो, उल्टा सुतेको छ, सास बन्द हुन आँटेको छ, चोक हुन आँटेको छ भन्दैलाई सपना देख्नुहुन्छ। या दिनभरि भक्कु खोलामा खेलेर आएर नि माछा मार्छु भनेर गएछ भने नि सपनामा माछा मार्दै गरेको पनि देख्छ, साथीहरूसँग खेल्दै गरेको पनि देख्छ। या पिकनिक जान्छु भन्यो भने नि अलिक अगाडि नै पिकनिक जान्छ। या बिहा गर्छु भन्यो भने नि सुट सिलाएको सपना देख्न थाल्छ। किन यहाँ छ? त्यो नि यहाँनिर नि ब्रेनको भागमा नि त्यो इन्फर्मेसन जब स्टोर हुन्छ अनि त्यो स्टोर भएको नि चाहिँ के हुन्छ, सपनामा ड्रिमको रूपमा नि देखा पर्छ। अर्डिनेरीको कुरा गर्दैछ, यो अर्डिनेरी नि थुप्रो छ नि त, अर्डिनेरी एक्स्ट्रा अर्डिनेरीको कुरा आउँदैछ। अब अर्डिनेरी चाहिँ बिहा गर्छु भनेपछि नि सपना देख्न थालिहाल्छ। अब त्यो सपना कस्तो हुन्छ नि, भित्तामा बसेर न हाँस उठ्छ, आफै सम्झ्यो सपना आँखामा आउँछ त्यो। अहिले हाम्रो कतिजना भाइहरूलाई भइरहेछ यहाँनिर बिहा भएको आएको, दुईजना यसो ह्यान्ड क्रस गरेर हिँड्दै गरेको, है। कसले कहिले पास्टर बाउले आजदेखि तिमीहरू लोग्ने स्वास्नी भयो भनेर भन्दै गरेकोहरू आँखामा आइसक्यो होला। त्यो पनि that is also dream, त्यो पनि सपनै हो नि त, आउँछ। यो त अर्डिनेरी हो। जब तपाईँले सोच्नुहुन्छ त्यो सपना आउँछ, अनि यो त फ्री सपना हो, कसैले भाडा तिरे यसको तिरेन, यो देखिरहेको छ। यो एक प्रकारको छ। ओके, म यसलाई यहाँनिर राख्न चाहन्छु। तर परमेश्वरले चाहिँ तपाईँलाई त्यस्तो भाँडोकुटी खेल्दै गरेको, बिहा हुनु आँटेको, टेलरकोमा गएर सुट नाप्दै गरेको, दिदीबहिनीले गाउन लाउँदै गरेको, है त्यस्तोहरू नि परमेश्वरले देखाइरहनु हुन्न, देखाउनुहुन्छ, त्यो पनि छ एक भाग। तर परमेश्वरले जब त्यो कुरालाई देखाउनुहुन्छ, यदि तपाईँलाई देखायो भने चाहिँ त्यो चाहिँ नि प्रोफेटिक ड्रिम हुन्छ। त्यो चाहिँ स्वर्गीयले जब तपाईँसँग बातचित गर्नुहुन्छ या स्वर्गीयले तपाईँसँग बोल्दाखेरि नि सपना दर्शनको रूपमा नि उहाँले बोल्नुहुन्छ। यो च्यानल पनि छ। आमेन। ओके, अब म प्रोफेटिक ड्रिमको कुरामा जाँदैछु। फाल्टो त बुझ्नु भयो नि, लछप्रै होइन, त्यो त हरेकले बुझेको छ। कति देखेको देखेको त्यो त नि जीवनमा नि कतिजनाको रेकर्ड गरेको भए नि जिन्दगीभर नि पिक्चर बनाएर हेर्दा नि हुन्थ्यो, पेन ड्राइभमा चाहिँ हाल्नु पाएको भए त्यो सपनाहरू। हजुर, कति टिभीको भइसक्यो थियो होला, नआँटेर हुन्थ्यो, मेमोरी फुल हुन्थ्यो होला। त्यस्तो सपना त खाली पिली सपना कति देख्यो देख्यो। तर अब चाहिँ प्रोफेटिक ड्रिमको कुरा गर्दैछ, जो चाहिँ परमेश्वरले हामीसँग बोल्नुहुन्छ। त्यसले गर्दाखेरि दुईटा कुरालाई मिलाउनु भएन। हाउडे सपना देखेको मान्छेले अगमबानीय सपना आउँदाखेरि त्यो पनि हाउडे हो भन्नु मिल्दैन। कुरा बुझ्नुभयो अब? सो त्यसै गर्दा त्यसको दुईटा च्यानल छ। ओके, अब म परमेश्वरको गडली च्यानलपट्टि जाँदैछु है त। यहाँनिर जब हामी हेऱ्यौँ भनेदेखिलाई यो किताब 20 अध्यायको 3 पद, उत्पत्ति 20:3, मैले हिजो पनि पढ्दै थिएँ बोल्दाखेरि, तर राति सपनामा अबीमेलेक कहाँ आएर परमप्रभुले भन्नुभयो, हेर त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले त मरेको जस्तै छस्, किनभने त्यो अर्काकी पत्नी हो। परमेश्वरले मिश्रको राजासँग सपनादेखि बोल्दैछ अनि के भन्दैछ, तैँले अब्राहमको पत्नी सारालाई लिएर आएको छस्, अब मर्छस्। कसले हो यो वार्निङ दियो? कसले? हजुर, परमेश्वरले। अब्राहमले यो कुरालाई गर्न सक्दैन, तर स्वर्गीयका परमेश्वरले यो अन्य जातिलाई परमेश्वरलाई चिन्दैन, तर पनि परमेश्वर यो मान्छेसँग सपनादेखि बोल्दैछ। परमेश्वर बोल्नु भएको है, मान्छे होइन। आज त म बाइबलबाट प्रुभ गर्न चाहन्छु यो कुरालाई। परमेश्वर आफैले यो च्यानलबाट आफूलाई मान्छे अगाडि प्रकट गर्दै हुनुहुन्छ। आफूले बोल्ने सन्देशलाई नि बोल्दै हुनुहुन्छ। आफूले दिने नि के चेतावनीलाई नि उहाँले नि सपना थ्रु सपना दिँदै हुनुहुन्छ। अनि यहाँ के गरे, राजालाई चेतावनी दियो। अनि यो चेतावनी पाएपछि राजा के भयो? थरथर कामी कामेन भन्नुहोस् त। 6 पद, त परमेश्वरले उनलाई सपना भन्नुभयो, सपनामा भन्नुभयो। यहाँ हेर्नुहोस् है, परमेश्वरले सपनामा भन्नुभयो, हो मैले यो कुरा थाहा छ कि तेरो शुद्ध विवेकले नै त्यो तैँले गरेको छस्, तेरो विरुद्धको पाप तँलाई जोगाउने पनि म नै हुँ, यसैले म तँलाई त्यसलाई छुन दिइन। साराको विषयमा भन्दैछ। सपनाद्वारा परमेश्वर के गर्नुभयो? बोल्नुभयो। यो च्यानल परमेश्वरले चलाउनुहुन्छ है। सपनाद्वारा उहाँ आफैलाई प्रकट गर्नुहुन्छ, सपनाद्वारा उहाँ के गर्नुहुन्छ? बोल्नुहुन्छ। डु र डोन्ट्स, गर्ने या नगर्ने, परमेश्वरले हाम्रो जीवनमा यसरी उहाँले बोल्न सक्नुहुन्छ। अब अझै यसलाई म प्रमाणित अब प्रोफेटिक ड्रिमको कुरालाई गर्दैछु। यो बुझ्नु हो भने नि उत्पत्तिको किताब 37 अध्यायको नि 5 देखि 7 सम्म हेर्नुपर्छ।
उत्पत्ति 35 अध्याय, उत्पत्ति भरि नै छ यो सपना त झन्। यो मेसेज लास्टसम्म सुन्नुहोस्। कतिजनालाई पत्याउनु हुन्न भने आज म डल्लै बाइबलको यहाँ रेफरेन्स लिएर आएको छु। तपाईँले पढ्नुहुन्छ, तपाईँ मात्र कुरा बुझ्नुहुन्छ। उत्पत्ति 37 5देखि 7, यहाँ यसै लेखेको छ, एकपल्ट युसुफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुभाइहरूलाई भनेपछि तिनीहरू उनीसँग झन् बढी दुश्मनी राख्न लागे। तिनले उनीहरूलाई भने, मैले देखेको सपना सुन्नुहोस्। हामी खेतको अन्नको बिटा बाँधिरहेको थियौँ, मेरो बिटा चाहिँ ठाडो भयो र तपाईँहरूको बिटा त्यसका चारैतिर जम्मा भएर मेरो बिटालाई दण्डवत गरे। यहाँ हेर्नुहोस् त, युसुफले सपना देख्दैछ नि, त्यो सपना कसले देखाएको? भक्कु भात खाएर देखेको हो? होइन। त्यो सपना स्वर्गबाट एउटा ब्लु प्रिन्ट युसुफको जीवनमा आउने दिनमा हुने घटना नि एउटा सपनाको रूपमा युसुफलाई बताइँदैछ। त्यति नै बेला देख्दै गरेको कुरा पुरा त भएको छैन, तर त्यो सपना चाहिँ एउटा अगमबानीय सपना हो। अनि त्यो मान्छेको जीवनमा नि जब त्यो सपना देख्यो, अनि त्यो सपना उसले बुझेकै छैन, तर त्यो सपना उसले आफ्नो दाजुभाइलाई भनेपछि नि दाजुभाइले झन् बढी दुश्मनी राखे। अनि तिनीहरूले भने, 8 पदमा यसरी छ, मलाई पुरा समय छैन, 8 पदमा भन्यो, के तँलाई चाहिँ हामीले दण्डवत गर्नु अन्त? त्यसको मिनिङ पनि उनीहरूले खोल्दैछ त्यहाँनिर। जब युसुफको जीवनमा यो सपना आयो, स्वर्गीयले यो सपना युसुफलाई देखायो, अनि त्यो सपना नि एक्ज्याक्ट निर्धारित समयमा, परमेश्वरले तय गरेको समयमा त्यो सपना पुरा पनि भयो। हावामा देखेको थिएन, त्यो सपना चाहिँ पावरफुल थियो। 41:12, उत्पत्ति 41:12, युसुफले उनलाई भने, यसको अर्थ यही हो, 3 हाँगाहरू भनेको 3 दिन हो। 3 दिनभित्रै फारोले तपाईँको शिर ठाडो पारिदिनु हुनेछ र फेरि तपाईँले आफ्नो काम दिनुहुनेछ र अघि उहाँको मुख्य पियाउने हुनुहुँदा फेरि फारोको कचौरा उहाँको बाहुलीमा टक्र्याउनु हुनेछ। यहाँनिर नि जेलको कैदीहरूले सपना देखेको छ, अनि उनीहरूले पनि सपना देखे, अनि त्यो सपना चाहिँ नि प्रोफेटिक ड्रिम थियो। एकछिन अब यहाँनिर एउटा भन्छु, ओके, यहाँ कन्फ्युज नहुनुहोस् ल। पहिला युसुफले सपना देख्यो, अनि 37 अध्यायमा त्यसको पछाडि फेरि लगातै जेलमा छ युसुफ। हामीलाई थाहा छ कथा क्रिस्चियनहरूलाई, युसुफ जेलमा छ, अनि त्यो जेलमा पनि दुईजना कैदीले सपना देख्यो, अनि दुईजनाको सपना चाहिँ प्रोफेटिक ड्रिम थियो। एउटा राजाको खाना बावर्ची कुक, एउटा चाहिँ राजाको नि लाई वाइन दिने, दुईजना थियो। कुकले चाहिँ सपना देख्यो, उसको खानेकुराहरू चराले आएर ठुङ्गेर नि नोची नोची खाएको, अनि त्यसको अर्थ भन्छ अलिक माथि छ भनेको छ, 3 दिनभित्र चाहिँ तिम्रो काट्छ, तिम्रो शरीरको मासु चाहिँ चराले ठुङ्गी ठुङ्गी खान्छ। एक्ज्याक्ट त्यही कुरा पुरा भयो। तर त्यो नि कसरी देखेको थियो भन्नुहोस् त? उनीहरू त्यो अगाडि सपना देखेको थिए। मैले टाइम जोगाउनु लागि भन्दैछु है, अगाडि सपना देखेको थियो, तर त्यही सपना चाहिँ रियल भयो उनीहरूको लाइफमा। मैले बोलेको कुरा बुझ्नु भयो? जुन सपना चाहिँ सुत्दाखेरि देखेको, अनि त्यही सपना चाहिँ नि रियल लाइफमा पुरा भयो। जिउँदाखेरि त्यो घटनाहरू घट्यो। एउटा मर्छ भनेको मर्यो, एउटा राजाको अगाडि फेरि तिम्रो काम रेस्टोर हुन्छ भनेको उसको कामलाई रेस्टोर भयो। त्यो पनि प्रोफेटिक ड्रिम थियो। परमेश्वरले पहिल्यै भन्नुभएको थियो, एउटा छुट्टी हुन्छ, एउटा चाहिँ बाँच्छ। अनि युसुफले नै त्यो ड्रिमलाई के गरेको थियो? इन्टरप्रेट पनि गरेको थियो। That means त्यो ड्रिमभित्र नि मेसेज थियो, त्यो ड्रिमभित्र मेसेज थियो। परमेश्वरबाट नि सपनाद्वारा मेसेजलाई बोल्नुहुन्छ। सो हामी यहाँनिर यो कुरा थाहा पाउँछौँ, त्यो ड्रिमभित्र मेसेज थियो, अनि त्यो मेसेज नै पक्कै उनीहरूको जीवनमा के भयो? एउटा समय आयो उनीहरूको जीवनमा त्यो कुरा डल्लै कुरा भयो। हामी यहाँनिर 26 पददेखि हामी हेऱ्यौँ भने के छ, 41मा हामी हेऱ्यौँ भनेदेखिलाई नि राजाको सपनाको अर्थ भनेको छ। राजाले सपना देख्यो, राजाको सपनाको अर्थ नि डल्लै नि उसले बताइदियो। कसले भन्नुहोस् त? युसुफले। फारोले जुन चाहिँ सपना देखेको थिए नि, त्यो सपना नि अरूले बताउन सकेन। एक दिन 41को नि 15देखि पढ्दैछ त। फारोले युसुफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्छस् रे। युसुफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थ उत्तर दिनुहुनेछ। That means सपना नि जसबाट आउँछ त्यो चाहिँ मान्छेबाट होइन, त्यो मेसेज चाहिँ मान्छेबाट आएको होइन। जब युसुफले फारोलाई भन्दाखेरि युसुफले भन्दैछ, फारोले भन्दैछ के भन्यो भने नि, राजाले भन्दैछ, ओके युसुफ, त मैले सुने तैँले चाहिँ डल्लै सपना सुनेपछि अर्थ भन्छस् अरे। त्यो सपना चाहिँ नि युसुफले देखाएको होइन नि त। युसुफले देखाएको भन्छ भने ओके मलाई थाहा छ, मैले त देखाएको, मलाई थाहा छ तपाईँले देखेको, यो चाहिँ कमन ड्रिम हो, अर्थ खोल्नु सक्थ्यो। उसले के भनिरहेको छ? सपनाको अर्थ चाहिँ कसले खोल्छ? परमेश्वरले। That means सपना कसले दिन्छ? परमेश्वरले। अर्थ परमेश्वरले खोल्छ भनेदेखिलाई दिने पनि परमेश्वर नै हो नि त। आमेन। सो यहाँनिर युसुफले यो कुरा बोल्दैछ। अनि त्यस पश्चात युसुफले नि परमेश्वरलाई सोध्यो, परमेश्वरले युसुफलाई सबै कुरा बताइदिए। अनि नि 7 वर्षको अनिकाल, 7 वर्षको सकालको कुराहरू डल्लै कुरा नि युसुफले थाहा पाए। अनि जब यो कुरा थाहा पायो अनि के भयो? फारोले युसुफलाई के गरेको छ? सम्मान गरेको छ। यहाँ हेर्नुहोस् है त। अब सम्मान चाहिँ नि प्रोफेटिक ड्रिम चाहिँ नि फुलफिल हुनु थियो। यहाँ हेर्नुहोस् है त, 41को 41देखि पढ्दैछु, 41 अनि 42। अनि फारोले युसुफलाई भने, हेर मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप आफ्नो औँलाबाट फुकालेर युसुफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनले फारोले आफ्नो दोस्रो प्रशासक झैँ रथमा सवार गराए। मानिसहरू तिनको अघि घुँडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। यहाँ हेर्नुहोस्, जुन चाहिँ 37 अध्यायको 5देखि 7सम्म एउटा छ, अझ मुनिपट्टि छ, बाउ आमाको छ, सूर्य चन्द्रले नि दण्डवत गरेको छ, दुईटा सपना देखेको। तर त्यो सपना 41 अध्यायको 41-42मा उत्पत्तिमा आउँदाखेरि युसुफको जीवनमा नि रियल भयो, रियल भयो। त्यो चाहिँ जुन चाहिँ उसले सपनामा सुत्दाखेरि बाबुको घरमा देखेको, तर त्यही सपना चाहिँ उसको जीवनमा चाहिँ नि घट्यो, सपना पुरा भयो। आमेन, आमेन। यो कुरा बुझ्दै हुनुहुन्छ? गुड। सपना पुरा भयो। जब सपना पुरा भयो, सम्पूर्ण अख्तियार यो मान्छेले पायो। यो अर्डिनेरी मान्छेदेखि युसुफ चाहिँ के भयो भनेदेखिलाई नि, यो मान्छे चाहिँ नि मिश्रको प्राइम मिनिस्टर भयो। अनि सम्पूर्ण मिश्रको उसलाई अधिकार दिएको थियो राजाले। उसले नि 7 वर्ष जब सकाल थियो, डल्लै अन्नलाई बटुले। जब अनिकाल आयो 7 वर्ष, त्यति बेला डल्लै अन्नलाई उसले बेचे। राजाले जुन चाहिँ सपना देखेको थियो, राजाले पनि सपना देखे। सपना नि विश्वासीले पनि देख्छ, सपना अविश्वासीले पनि देख्छ, सबै सपना देख्छ। सपना कसले देख्छ भने अघि नै भने, सपना मान्छेले देख्छ। मान्छेमा सबै आयो। अन्य जाति मान्छेले राजाले के देखेको छ? सपना देख्यो। तर त्यो के उसले देखेको सपनामा मिनिङ थिएन र? मिनिङ छ, मिनिङ थियो। अनि त्यो मिनिङ के हुँदैछ? युसुफले देखेको प्रोफेटिक ड्रिमसँग के हुँदैछ? म्याच हुँदैछ। अनि के भयो? दुईजनाले सपना देख्दाखेरि चाहिँ नि युसुफसँग बोलेको परमेश्वरको हरेक जुन चाहिँ खेतको बालीमा अन्नको बिटा काटेको अनि उसको बिटा चाहिँ त्यो अरू बिटामा ठाडो भएको कुरा नि फारोले नि उसलाई नि सबैभन्दा माथि नि त्यो दिन नि अभिषेक गर्दाखेरि, सरी अभिषेक अरे लुगा सुन अख्तियार दिँदाखेरि यो मान्छेको बिटा टाढा भयो। कुरा बुझ्नुभयो? देखेको सपना नि, खेतको सपना यहाँ पुरा हुँदैछ। प्रोफेटिक ड्रिम फुलफिल भयो। पछाडि दाजुहरू आयो, ढोकेको पनि छ नि त। अब यो डल्लै पढ्यो भने त हामी उत्पत्तिमै छोडिन्छ फेरि। ओके, म अगाडि बढ्न चाहन्छु। अब सपना दुईटा च्यानलबाट आउँछ। अब यहाँनिर मान्छे, यहाँनिर सबभन्दा बेसी चाहिँ मान्छे यहाँनिर छ। अब सिल्वानसले प्रोफेटिक ड्रिम मात्रै भन्छ, भूत प्रेतहरू दुष्ट डाइनहरू त्यस्तो चाहिँ के हो अन्त त्यसो भए? ओके, म यहाँ पनि आउँछु। किन सपना दुईटा च्यानलबाट आउँछ? अब सुन्नुहोस्, मेबी मैले अगाडि भन्नु पर्थ्यो, तर अब म यसलाई छुटाउँदैछु। आज म दुइटै कुरालाई नि सेपरेट गर्दैछु, परमेश्वरको तर्फबाट आउने, दुष्ट तर्फबाट आउने भन्ने कुरालाई। दुष्ट तर्फबाट आउँदाखेरि के कस्तो छ त्यो कुरालाई पनि म बुझाउन चाहन्छु। अब राम्रो सुन्नुहोस् है, यो मेसेज तपाईँले लास्टसम्म सुन्नुपर्छ आज। परमेश्वरले दिने सपनामा चाहिँ के हुन्छ भनेदेखिलाई उहाँ बोल्दाखेरि उहाँले चेतावनी दिनुहुन्छ, उहाँले विजयलाई लिएर आउनुहुन्छ, उहाँले बचाउने कुरालाई बोल्नुहुन्छ, उहाँले भलाइको कुरालाई बोल्नुहुन्छ। उहाँको स्रोतबाट चाहिँ यो कुरा आउँछ। दुष्टको स्रोतबाट आउने कुराले चाहिँ मार्ने, डिसिभ गर्ने, परमेश्वरको राज्यदेखि अलग पार्ने कुरा सन्देश लिएर आउँछ। ओके, तपाईँले कन्फ्युज भयो होला। परमेश्वरबाट आउने प्रोफेटिक ड्रिमले चाहिँ तपाईँलाई हौसला दिन्छ, उत्साह दिन्छ, करेक्सन गर्छ, तपाईँले लडाइँलाई जित्छ, थुप्रो थुप्रो कुरा आउँछ। अहिले म त्यो कुरा नै आउँदैछु। यताबाट राम्रो भलाइको कुराहरू आउँछ, यताबाट दुष्टबाट आउनेको चाहिँ के छ फेरि? त्यसले चाहिँ परमेश्वरको प्रेमदेखि, परमेश्वरलाई पुज्नदेखि टाढो बनाइन्छ। कुरा बुझ्नुभयो? परमेश्वरलाई भरोसा गर्नु दिँदैन, परमेश्वरदेखि टाढो बनाइदिन्छ। भनौँ भन्दा नि त्यो मान्छेले परमेश्वरप्रतिको फेथलाई लुज गरिदिन्छ, फेथलाई लुज गर्छ। खतरा कुरा छ, विश्वास हराएर जान्छ। दुष्टपट्टिबाट आउने सपना चाहिँ यो हो। किन भनेदेखिलाई बाइबलमा जब हामी हेऱ्यौँ भनेदेखिलाई नि यहाँनिर त्यस्ता फल्स प्रफेटहरू पनि त्यो सपना भन्नेहरू थिए। अब यहाँ पनि जान चाहन्छु एकछिन, यो यसलाई हामी पहिला चेक गरौँ ल। झुटो कुराहरू नआउँछ है सपनाबाट। व्यवस्थाको किताब 13 अध्याय, व्यवस्था 13 अध्याय, व्यवस्था 13 अध्यायको नि म 1 देखि 10 सम्म पढ्दैछु। तिमीहरूको बीचमा कोही अगमवक्ता वा कोही स्वप्नदर्शी, चमत्कारी चिन्ह वा आश्चर्य कर्म देखाउने तत्पर हुन्छ र त्यसले भनेको चिन्ह वा चमत्कार घटेपछि तिमीले नचिनेको अन्य देवताहरूको पछि लाग्यौ र तिनीहरूको पूजा गर्यौ भने भन्यो भने तिमीहरूले त्यस अगमवक्ता वा स्वप्नदर्शीको कुरा नसुन्नु। त्यो त तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले प्रेम गर्छु कि गर्दैन भनी हामीले तिमीहरूलाई जाँच गर्नुभएको हो। तिमीहरू चाहिँ परमप्रभु आफ्नो परमेश्वरको मार्गमा हिँड्नु, उहाँको डर मान्नु, उहाँको आज्ञा पालन गर्नु, उहाँको वचन मान्नु, उहाँको सेवा गर्नु, उहाँमा नै लीन भइरहनु। वचनले शक्तिशाली कुरा भन्छ, उहाँमा नै लीन बन्नु। 5 पद, तर त्यो अगमवक्ता वा स्वप्नदर्शी मारिनै पर्छ, किनकि दासत्वको देश मिश्रबाट मुक्त गरेर ल्याउनु हुने परमप्रभु तिमीहरूको परमेश्वरले आज्ञा गर्नुभएको मार्गबाट तिमीहरूलाई बहकाउनलाई त्यसले तिमीहरूलाई उहाँको विद्रोह गर्न सिकायो। यसरी तिमीहरूले आफ्नो बीचबाट दुष्टता हटाउनु पर्छ। यहाँ हेर्नुहोस्, यदि कुनै सपना दर्शन देखाउने, सपना दर्शनको कुरा गर्छ, अब राम्रो सुन्नुहोस्, झुटो कसरी चिन्नु? कुनै मान्छेले सपना दर्शनको कुरा गर्छ, चिन्ह चमत्कार पनि गर्छ, हो, शैतानिक शक्तिले अगमबानी बोल्छ, शैतानिक शक्तिले चिन्ह चमत्कार गर्छ। आज बाइबलबाट पुरै भर्स ल्याउँदैछु। यो च्यानल पनि हाइली एक्टिभ छ, त्यसकारण त हाम्रो कल्चरमा छ तपाईँको भाग्य राम्रो छ। यो च्यानल एक्टिभ छ।
अनि यो च्यानललाई विश्वास गर्नेहरूको पनि प्रशस्ति छ, यसको फलोवर्सहरूको पनि कमी छैन पृथ्वीमा। तर त्यसले चाहिँ के गर्छ भनेदेखिलाई नि, त्यसले चाहिँ सत्य परमेश्वरको उपस्थितिदेखि झुटो कुरातर्फ डाइभर्ट गरिदिन्छ, विश्वासलाई भ्रमित बनाइदिन्छ। परमेश्वरले मेरो सारा हृदयले, सारा ज्ञानले, सारा समझले मैले उहाँलाई प्रेम गर्नु पर्थ्यो, उहाँको वचनमा उभिनु पर्थ्यो, उहाँको दर्शनको खोजी गर्नु पर्थ्यो। तर त्यसले चाहिँ दुष्ट्याइतर्फ फर्काएर लाँदछ। दुष्टबाट आउने कुराले चाहिँ तपाईँलाई परमेश्वरको वचनदेखि, परमेश्वरको विश्वासदेखि, परमेश्वरको बाटोदेखि तपाईँलाई भ्रमित पारिदिन्छ, डिसिभ गरिदिन्छ। सो यो च्यानल चाहिँ कसको हो? लुसिफरको हो। यो च्यानलको मालिक चाहिँ लुसिफर हो। एउटा चाहिँ एन्जल टिभी छ, एउटा चाहिँ लुसिफर टिभी छ। टिभी चाहिँ दुईटा छ, टिभी चाहिँ टिभी नै हो। एउटा चाहिँ एन्जल टिभी छ, एउटा चाहिँ लुसिफर टिभी छ। अनि लुसिफर टिभीबाट नि थुप्रो खेलाएर देखाउँछ, तर त्यसले चाहिँ परमेश्वरको महिमा होइन, त्यसले चाहिँ शैतानको महिमा लिएर आउँछ। एन्जल टिभी छ, मैले बुझाउनलाई मात्रै भनेको है, बाइबलमा एन्जल टिभी चाहिँ छैन। फेरि एन्जल टिभी छ, त्यो एन्जल टिभीबाट के छ? परमेश्वरको वचन आउँदछ, परमेश्वरको प्रतिज्ञा आउँदछ, परमेश्वरमा रहनु भन्ने कुरालाई बुझाउँदछ। दुईटा स्रोत छ। आमेन। क्लियर यहाँसम्म? ओके, thank you. अगाडि बढौँ। सो अब यहाँनिर हामी हेऱ्यौँ भनेदेखिलाई झुटो कुराहरू कहाँनिर छ त? पहिला यो कुरालाई बोलिसकिहाल्नु पऱ्यो है त। पहिलो सामुएलको किताब 28 अध्यायको 5 देखि हामी हेरौँ। पहिलो सामुएल 28 अध्याय 28 को 5 देखि 10। सबले नोट्स बनाउन चाहिँ यो चाहिँ। ओके, म पढ्दैछु। जब साउलले पलिस्तीको फौजलाई देखे तब उनी साह्रै भयभीत भए। उनले परमप्रभुलाई सोधे, तर परमप्रभुले न त सपनाद्वारा, न उरिम, न अगमवक्ताद्वारा उनलाई जवाफ दिनुभयो। परमेश्वर कुनै च्यानलबाट नि साउल राजासँग बोलेन। जब साउल राजासँग कुनै च्यानलसँग बोल्नु भएन, यसैले उनले आफ्ना सेवकहरूलाई भने, मेरो निम्ति एउटी तन्त्र मन्त्र गर्ने स्त्रीलाई खोजिदेऊ र म त्यहाँ गएर सोधपुछ गर्नेछु। यहाँ हेर्नुहोस् त, अघि नै मैले भने एउटा एन्जल टिभी छ अरे, यो चाहिँ उदाहरण मात्रै, एउटा परमेश्वरबाट बोल्ने भिजन छ भनेदेखिलाई एउटा लुसिफरबाट आउँछ। अनि साउल राजा परमेश्वरको आज्ञा उल्लङ्घन गरेको यो मान्छे, अनि त्यो स्रोत त नि उसको जीवनमा बन्द भयो, परमेश्वरको बोल्ने च्यानल बन्द भयो उसको, एन्जल टिभीको च्यानल अफ भयो उसको लागि। ऊ कसको च्यानलमा जाँदैछ याद छ? लुसिफर टिभीमा गयो। लुसिफरको च्यानल अन छ। त्यो च्यानलमा पनि तन्त्र मन्त्र सपना जोखानो अर्थ खोल्न सक्नेहरू छ। त्यहाँ पनि अगमवक्ता छ, त्यहाँ पनि भन्न सक्छ, भाग्य भन्नेहरू छ त्यहाँ पनि। सुन्नुहोस् है, परमेश्वरले भन्नुहुन्छ, लुसिफरले पनि भन्छ। सो लुसिफरले भनेको कुरामा जाने कि परमेश्वरले भनेको कुरामा जाने? लुसिफरले भनेको कुरालाई नि तपाईँ खुट्याउने हुने कि परमेश्वरले भनेको कुरालाई खुट्याउनु हुने? सो तपाईँहरूसँग डिसर्नमेन्ट हुन जरुरी छ, आत्मा छुट्याउने वरदान हुन जरुरी छ। अब साउल राजा के भयो? एन्जल टिभी बन्द हुने बित्तिकै सपना दर्शन प्रोफेटिक भोइस के पनि आएको छैन। ऊ कहाँ गयो? प्लान बीमा गयो, च्यानल 2मा सिफ्ट भइहाल्यो ऊ। उसको लागि त्यो अप्सन खुल्ला थियो। अनि जब ऊ गयो, उसले के भन्यो भन्नुहोस् त? 8 पद। तब साउलले भिन्दै लुगा लगाएर आफ्ना दुईजना मानिसहरूसँग गुप्त भेषमा राति त्यस कहाँ गए र त्यसलाई भने, प्रेत आत्मासित, सुन्नुहोस् है, अब राम्रो सुन्नुहोस्, प्रेत आत्मासित सोधेर मेरो भाग्य बताइदेऊ।
प्रेत आत्मासित सोधेर मेरो भाग्य बताइदेऊ। Consult the spirit with me. प्रेत आत्मासित बुझेर कन्सल्ट गरेर मलाई भनिदेऊ। लिसन केयरफुली, यहाँ सुन्नुहोस् तपाईँले कुरा गतिलो। अघि प्रोफेटिक भिजन चाहिँ कसबाट आउँदै थियो? परमेश्वरबाट आउँदै थियो। तर त्यही कुरा साउल राजाले कसँग गर्दैछ भने भूत आत्मासँग कन्सल्ट गर्दैछ, भूत आत्मासँग सोधपुछ गर्दैछ। राम्रो कुरा बुझ्नुहोस् है, भूत आत्माले पनि बताउन सक्छ, भूत आत्मा बोल्छ। अनि यहाँनिर साउल राजाले के भन्छ? प्रेत आत्मासित सोधेर मेरो भाग्य बताइदियो, मेरो फ्युचर बताइदेऊ, मेरो फ्युचरमा के हुन्छ प्रेत आत्मासँग सोधेर भनिदेऊ। मरेको आत्मासँग दुष्ट चाहिँ डल्लै चल्ने चाहिँ कहाँनिर हो भनेदेखिलाई नि यो डाइमेन्सन चाहिँ, यो आयाम चाहिँ, लुसिफरको आयाम चाहिँ के हो भनेदेखिलाई नि डल्लै प्रेत आत्माहरूसँग सोधेर भविष्य बताउँदछ। तर हाम्रो भविष्य चाहिँ प्रेत आत्माले सोधेर हामीले सुन्नु पर्दैन। हाम्रो भविष्य चाहिँ परमेश्वरले बताउनुहुन्छ यर्मिया 29:11 अनुसार। आमेन, आमेन। सो त्यसले गर्दाखेरि आज आदि संसार चाहिँ प्रेत आत्मासँग कन्सल्ट गर्दैछ, मेरो भविष्य के हुन्छ, मेरो जीवनमा के हुन्छ। हामी त्यो च्यानलसँग जोडेका छैनौँ मेरो प्रियहरू। हामीलाई त्यो संसारदेखि अलग गर्नुभएको छ येशू ख्रीष्टको रगतले। आमेन। सो यहाँनिर के छ, पाउलले पनि, साउलले पनि मिस्टेक गर्दैछ। साउलले के गर्दैछ? प्रेत आत्मासँग कन्सल्ट गर्दैछ। अनि साउललाई के गर्यो? मेरो भाग्य बताइदेऊ भन्यो। त्यो स्त्रीले जवाब दिए, 9 पदमा छ, त्यो स्त्रीले जवाब दिए, साउलले के गर्नुभएको छ त्यो निश्चय तपाईँलाई थाहा होला। उहाँले भूत प्रेत खेलाउनेहरूलाई, सुन्नुहोस् राम्रो, यति मिठो क्लियर लेखेको छ, उहाँले भूत प्रेत खेलाउनेहरूलाई देशबाट हटाइदिनु भएको छ। जुन कुरा मेरो मृत्यु ल्याउनेछ त्यो गर्नलाई तपाईँ मलाई किन करलाउनु छ? भूत प्रेत खेलाउनेहरूलाई, यो डल्ला एक्सट्रिम लाइन चाहिँ भूत प्रेत खेलाउनेको लाइन हो, यो च्यानल हो। अनि यो लेडीले के भन्दैछ तपाईँलाई थाहा छैन? राजा साउलले त भूत प्रेत खेलाउने त इजरायलीबाट निकालेको छ त। किन परमेश्वरले जहिले पनि इजरायलीलाई भनेको थियो, तिमीहरूमा तन्त्र मन्त्र, जादुगर, भूत प्रेत खेलाउने, मरेका आत्मासँग सल्लाह लिने, तिनीहरूलाई सबै छाउनीदेखि बाहिर निकालिदिनु। साउलले पनि त्यसो गरेको थियो। तर साउलले पाप गरिसकेपछि नि साउलले त्यही फ्याँकेको कुरामा फर्केर जाँदैछ। अनि त्यहाँनिर गएर त्यो लेडीले के भन्दैछ, यो कुरा नि बोल्दैछ। That means हामी के बुझ्छौँ यहाँबाट भनेदेखिलाई नि, भूत प्रेतले पनि फ्युचर बताउँछ, भन्छ, आत्मा जगाउने कुराहरू छ, दर्शन देखाउने कुराहरू छ, बोल्ने कुराहरू छ। भूत प्रेतले पनि डिसिभ गर्छ मेरो प्रियहरू। सो तपाईँले मैले जान्न पर्ने कुरा चाहिँ यो सबै कुरा भूत प्रेतबाट आएको हो कि यो सबै कुरा येशू ख्रीष्टबाट आएको हो, तपाईँले मैले जान्न सक्नुपर्छ। आमेन। ओके, म अगाडि बढ्दैछु। दानियलको किताब नि 2:2, दानियल 2:2 पनि हामी हेऱ्यौँ भनेदेखिलाई सपना, दर्शन र तन्त्र मन्त्र गर्नेहरूलाई यहाँनिर लेखेको छ बाइबलभरि। दानियल 2:2, यसकारण राजाले जादुगर, तन्त्र मन्त्र गर्नेहरू, बिजुवाहरू, ज्योतिषीहरूलाई उनले देखेको सपना बताइदिउन् भनी बोलाउने हुकुम गरे। तब तिनीहरू आए र राजाको सामु खडा भए। त्यो समय नि तन्त्र मन्त्र डल्लै गर्नेहरूले पनि त्यस्तो अर्थहरू खोल्ने काम गर्थ्यो। यहाँ हेर्नुहोस्, किन राजाले नि उनीहरूलाई त हायर ऱ्याङ्कमा राखेको छ, म्याजिसियन, सोसरर्स सबै छ उनीहरूको महलमा। राजाले देखेको सपना नि, नबुकदनेजर राजाले देखेको सपना नि ड्रिमलाई इन्टरप्रेट गर्न बोलाउँदैछ, तर यहाँनिर सकेको छैन। एनिवे, तर मैले भन्नु के चाहेको भनेदेखिलाई नि, यस्तो इन्टरप्रेटरहरू त्यति बेला पनि थियो। भूतात्माले नि इन्टरप्रेट गर्छ, भूतात्माले नि बताउँछ। अब यही कुरालाई हामी हेऱ्यौँ भने उत्पत्तिको किताब 41:8 पनि छ। अघि पढ्नु पर्थ्यो हामीले। उत्पत्ति 41:8। बिहानै उनको हृदय ठुलो चिन्ता भयो अनि उनले मिश्रको सबै जादुगर, त्यहाँका सबै ज्ञानी पुरुषहरूलाई बोलाए र फारोले तिनीहरूलाई आफ्नो सपना बताए, तर फारोलाई सपनाको अर्थ खोलिदिने कोही भएन। यहाँ पनि हेर्नुहोस्, मेजिसियनहरू छ, ज्ञानीहरू छ, एस्ट्रोलोजर्सहरू छ, सबै छ। दुष्टको कुराहरूलाई डल्लै कुरालाई खोज्ने, तर कसैले पनि परमेश्वरले दिएको सपना चाहिँ नि उनीहरूले अर्थै खोल्नु सकेन। जेनेसिसमा पनि, बुक अफ ड्यानियलमा पनि परमेश्वरबाट आएको कुरा चाहिँ नि दुष्टले अर्थ खोल्नु सक्दैन। आमेन भन्नुहोस् हौ घर आएर। किन त्यो त्यसको राज्यको हुँदैन नि त कुरा, त्यसको राज्यको कुरा होइन। सो त्यसले गर्दाखेरि परमेश्वरले दिएको अर्थ चाहिँ नि भूतात्माले खोल्दैन है मेरो प्रियहरू। म तपाईँलाई यो कुरा स्योर गराउन चाहन्छु। नभए त नि फारोले देखेको सपनाको अर्थ त अन्त मेजिसियनहरूले खोलिदिन्थ्यो त अन्त। नबुकदनेजर राजाले देखेको सपना त अन्त खोलिदिन्थ्यो त अर्थ, अन्त सकेन। किनभने त्यो सपना चाहिँ नि परमेश्वरले प्रोफेटिक ड्रिम दिनुभएको थियो त्यो राजाहरूलाई। अनि त्यो अर्थ खोल्ने चाहिँ नि युसुफ परमेश्वरको आत्माले भरेको मान्छे, यता डानियल परमेश्वरको आत्माले भरेको मान्छे, दुईजनाले मात्र त्यो अर्थलाई खोल्न सक्यो। तर दुष्ट आत्माले भरेको मान्छेले परमेश्वरले दिएको सपनाको अर्थ खोल्नु सक्दैन। त्यो त्यसको बसको बातै होइन, त्यसको राज्यले सक्दैन। कुरा क्लियर? ओके, अब अझ अगाडि बढौँ। फल्स कुरामै जाउँ हामी पहिला। अझ यहाँ पनि अर्को कोट पनि गर्छ मान्छेले पुरा। यर्मियाको 23 अध्यायको 27 देखि 32। यर्मिया 23 अध्याय, यो त डल्लै 23 अध्याय पढ्नुपर्छ खासमा। यर्मिया 23 अध्यायको 27 देखि 32। यहाँ हेर्नुहोस् है त, तिमीहरूका पिता पुर्खाले बाल देवतालाई पुजेको कारण मेरो नाउँ बिर्से झैँ यी अगमवक्ताहरूले एक अर्कालाई कहेका आफ्नो सपनाद्वारा मेरो प्रजालाई मेरो नाउँ बिर्सने लाउने विचार गर्दछ। बाल पुज्ने मान्छेहरूले, त्यो प्रफेटहरूले कसरी चाहिँ फल्स प्रोफेसी गर्दैछ र त्यो च्यानल चाहिँ कसको च्यानल भनेदेखिलाई चाहिँ नि त्यो चाहिँ लुसिफर टिभीबाट आएको हो। लुसिफर टिभीबाट आउँदै गरेको नि च्यानलसँग यी मान्छेहरू जोडेको छ, जसले सपना दर्शन सबै कुरा भनेर चाहिँ के गर्दैछ, परमेश्वरको उपस्थितिदेखि बाहिर लाँदैछ। यदि अगमबानी या सपना दर्शन जसले तपाईँलाई परमेश्वरको उपस्थितिदेखि बाहिर लान्छ भने चाहिँ त्यो चाहिँ झुटो, नपत्याउनु त्यसलाई। दुई खेप बाइबलले रिपिट गरिसकेको छ यो कुरालाई। अघि व्यवस्था 13 अध्यायमा, अब यहाँनिर कहाँनिर यर्मिया 23 अध्यायमा यहाँ हेर्नुहोस् है त, यो प्रफेटहरू, यो सपना देख्नेहरू चाहिँ रङ हो, यो च्यानल चाहिँ रङ हो। सो तपाईँले थाहा पाउनुपर्छ। ओके, अब म अझै बढ्छु, यो तपाईँ लेखिराख्नुहोस् ल, म समय छैन। अब म बढ्दैछु जकरिया 10:2मा। जकरिया 10:2, मान्छेले यो पनि पुरा कुरा गर्छ, तर यो च्यानल कहाँको हो? यहाँ सजिलो पढ्दै बुझ्छ। जकरिया 10:2 यसरी भन्छ, मूर्तिहरू छलका कुरा बोल्छन्, तन्त्र मन्त्र गर्नेहरूले झुटो दर्शन देखाउँछन्। तन्त्र मन्त्र गर्नेहरूले झुटो दर्शन देखाउँछन्। कसले देखाएको छ यो झुटो दर्शन? परमेश्वरले। परमेश्वर ढाँट्नुहुन्न, परमेश्वरले ढाँट्नुहुन्न।
तपाईँलाई हाउडेको सपना देखाउनु हुन्न उहाँले। उहाँले तपाईँलाई नि भोलिको बिल क्लिन्टन बनाउँछ भनेर भिख माग्ने बनाउनुहुन्न। सुन्नुहोस्, त्यो चाहिँ शत्रु हो, त्यो चाहिँ तन्त्र मन्त्र हो, स्पिरिट अफ विचक्राफ्ट भन्छ त्यसलाई चाहिँ। त्यो चाहिँ त्यस आत्मा हो। अब यहाँ हेर्नुहोस् के बचाउँछ अरे भन्छ, मूर्ति पूजक छल गर्ने कुरा बोल्दछन्, तन्त्र मन्त्र गर्नेले झुटो दर्शन देखाउँछन्, झुटो सपना र बताउँछन्, झुटो सपना र बताउँछन्, फल्स ड्रिम, फल्स प्रोफेसी। तिनीहरू व्यर्थको सान्त्वना दिन्छन्, फल्स एसुरेन्स, झुटो सान्त्वना। यसकारण गोठालाको कमीले गर्दा अत्याचारमा परेका भेडा चाहिँ मानिसहरू बरालिन्छन्। त्यहाँदेखि त्यो मान्छेले त्यस्तो कुरा ल्याइसकेपछि के हुन्छ अरे, त्यो मान्छेले चाहिँ नि बरालिन्छ अरे, आउट अफ ट्र्याक हुन्छ अरे। गोठालो नभएर नि बढालिन्छ नि। हाम्रो चाहिँ गोठालो छ, हाम्रो गोठालो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। यसरी येशू ख्रीष्टले भन्नुभयो, मेरो भेडाले मेरो स्वर सुन्छ र चिन्छ र मलाई पछ्याउँछ भनेको छ। हामी चाहिँ उहाँको गोठको हौँ, हामी तिनीहरूको गोठको होइन। सो यो चाहिँ तपाईँले नि, तपाईँ स्योर हुनुपर्छ तपाईँ कुन चाहिँ गोठको हो भनिकन। तपाईँ स्योर हुनुपर्छ कुन चाहिँ गोठालोले नि तपाईँलाई लिड गर्दैछ। यो चाहिँ येशू ख्रीष्ट तपाईँको गोठालो हो भनेदेखिलाई don't no worries, no worries. तपाईँ नसुर्ताउँदा हुनुहुन्छ, उहाँले तपाईँलाई देखरेख गर्नुहुन्छ, किन उहाँ असल गोठालो हुनुहुन्छ। तर यहाँ चाहिँ के गर्छ अरे, ढाँट्छ अरे, अत्याचारमा पार्छ अरे, फल्स एसुरेन्स दिन्छ अरे। सबै देखाएको सपना, सबै कुरा बोलेको कुरा चाहिँ हाउडे हो, झुट हो। त्यो चाहिँ यो च्यानलले चाहिँ यो कुरालाई लिएर आउँछ। डेभल टिभीबाट चाहिँ यो कुरा आउँछ। Be careful, be careful. Okay, कुरा बुझ्नु हो यहाँसम्म? बुझ्यो? यो च्यानलहरू सजिलो छ त अन्त। तन्त्र मन्त्र भूतात्माबाट आउने सपना दर्शन या अगमबानी झुटो, पवित्र आत्माबाट अगमबानी सपना दर्शन आएको सही हो। दुईटा आत्माबाट, एउटा दुष्ट आत्मा, आत्मै हो नि त, दुष्ट आत्माबाट झुटको कुरा आउँछ, पवित्र आत्माबाट सत्यको कुरा आउँछ। आमेन। कि दुईटा आत्मा छ कि छैन हौ? ए छ रहेछ धन्न। दुईटा आत्मा चाहिँ एक्जिस्ट गर्छ, अर्को काम चाहिँ झुट बोल्नु मात्र। त्यस कारण शैतानलाई झुटको पिता पनि भनिन्छ। ओके, अब म अगाडि बढ्दैछु। अब हामी हेऱ्यौँ भनेदेखिलाई सपना दर्शनबाट परमेश्वर यति बेसी बोल्नु भएको छ। जब हामी हेऱ्यौँ भनेदेखिलाई नि उत्पत्ति 31 अध्यायमा नि के भएको छ भने नि यो के भएको छ यहाँनिर नि याकुबले सपना देखेको छ। सपना देखेको देखेन भन्नुहोस् त। सपना उसले के देख्दैछ? त्यो सिँढी देख्दैछ, स्वर्गदूत माथि र तल आएको देख्दैछ। कहाँनिर? 31 अध्यायको 11 अनि 12 31 अध्यायको नि 24मा हेऱ्यो भनेदेखिलाई नि 24 31को नि 24मा हामी हेऱ्यो भनेदेखिलाई नि यहाँनिर नि उसलाई म पढौँ न, तब कुरा बुझ्छ न, कथा भने जस्तो हुन्छ होला फेरि। 31को 11-12 पढ्छु ल पहिला। उहाँले भन्नुभयो, तेरो आँखा उठाएर बगालमाथि चढ्ने सबै, ए होइन, ए सरी, यहाँनिर स्वर्गदूतले सपना देखाएको, यहाँनिर युसुफलाई हेर्नुहोस् है, यो उयसको कुरा होइन है। उहाँले भन्नुभयो, तेरो आँखा उठाएर बगालमाथि चढ्ने सबै बोकालाई हेर, ती पाटेर थैलेर छिर्के मिर्केछन्, किनभने लाबानले तँमाथि जे गरिरहेको छ सो मैले देखेको छु। तैँले खामा तेल खन्याएर भाकल गरेको ठाउँ बेतेलको परमेश्वर म नै हुँ। अब उठ, ठाउँबाट फर्केर तेरो जन्मभूमिमा जा। यहाँनिर सपना दर्शनबाट उसलाई के गर्दैछ? फर्काउँदैछ, बिरानो भूमिबाट आफ्नो देशमा फर्काउँदैछ। अनि यो स्वर्गदूत कहाँबाट बोल्दैछ? सपनामा आइकन उसलाई फर्किने आदेश दिँदैछ। सन्देश आएको आएन भन्नुहोस् त। त्यो सपनाको अर्थ मिनिङफुल छ कि छैन? जब यो सपना देखे नि, लाबानले नि उसलाई नि यति साह्रो दलेर राखेको थियो। हामीले राम्रो कथा पढेको छ नि, के भनेको थियो? भेडा हेर, सेतो सफा जन्मे भने चाहिँ मेरो, छिर्के मिर्के जन्मे चाहिँ तेरो भनेको थियो।
भयङ्कर इन्जस्टिस भएको छ, तर परमेश्वरले फेभर गरेको छ यो मान्छेलाई। तर के भनेको छ, मैले देखेको छु, हेर तँलाई त यति साह्रो गरेको छ, अब के गर, उठेर जा। अब ऊ भयो, त्यहाँबाट निक्ल्यो पनि। त्यति मात्र होइन, लाबानले खेद्यो नि त उसलाई। त्यसको 24मा के छ फेरि, लाबानले सपना देख्यो। तर आरामी लाबानका राति सपनामा परमेश्वर देखा पर्नुभयो। को अरे? को अरे? परमेश्वर। र उनलाई भन्यो, होसियार गर, तैँले याकुबलाई असल कि खराब केही कुरा नभन्। कस्तो ब्युटिफुल कुरा। लाबान आयो मार्नु लागि, पिछडेर 7 दिन खेदेर आएको, मार्छै मार्छु म यसलाई, यो त सुटुक्क टापिदियो मेरो देशबाट, मेरो छोरीहरूलाई ल्याएर। के गर्दैछ परमेश्वरले? के भन्दैछ? तैँले असल र खराब केही बोल्नु पर्दैन, चुप लाएर बस। परमेश्वर सपनामा नि लाबान कहाँ देखा पर्नुभयो? के को लागि? कसलाई बचाउनु लागि? याकुबलाई बचाउनु लागि। सपनामा नि परमेश्वर बोल्नुभयो भने चाहिँ नि तपाईँको जीवन चाहिँ सुरक्षित पनि हुन्छ है। शत्रुबाट लडाइँ नै नगरिकन तपाईँले जित्दै गरेको हुन्छ। यो पुरा घटनालाई पढ्नुहोस्, लाबानको हलुवा टाइट भयो, बोल्नै सकेन। आयो हेऱ्यो, किन भागेको हौ तपाईँ भने बातचित सातचित गऱ्यो, फर्केर जानु पऱ्यो, केही गर्नै सकेन। किन परमेश्वरले सपनामा नि लाबान कहाँ देखा पर्नु भएको थियो। कस्तो मजाको कुरा। अब हेर्नुहोस्, गन्ती 12को 6, गन्ती 12को 6। पुरानो नियम मात्रै भन्दैछ भन्दा होला नि, फेरि म आउँदैछु फेरि नयाँ नियममा पनि। पुरानो नियमको लिस्टै सकेको छुइनँ। गन्ती 12को 6। ओल्ड टेस्टामेन्टमा त हो नि, what about New Testament भन्दा होला मनमा। तब उहाँले भन्नुभयो, अब ए मेरो कुरा सुन, तब तिमीहरूको बिचमा परमप्रभुको कुनै अगमवक्ता छ, तब म त्योसँग दर्शनमा आफूलाई प्रकट गर्छु, त्यससँग सपनामा म कुरा गर्छु। परमेश्वर यहाँनिर नि, यहाँ इजरायलीलाई नि परमेश्वरले भन्दै हुनुहुन्छ, तिमीहरूसँग कोही अगमवक्ता छ, म त्योसँग नि बोल्छु, सपना दर्शनदेखि म त्योसित बोल्छु, म आफूलाई त्यस कहाँ प्रकट गर्छु। यस्तो पावरफुल मजाको कुरा। परमेश्वरले नि हामीमा सपना दर्शनद्वारा नि उहाँ आफूलाई प्रकट गर्नुहुन्छ, दर्शनद्वारा, सपनाद्वारा उहाँ हामीसँग बोल्नुहुन्छ। त्यो च्यानल तपाईँको जीवनमा नखोलियोस्। हजुर, खोलियोस् न हौ, खोलिन्छ नि मेरो प्रियहरू, तपाईँले विश्वास गर्नुभयो भने। परमेश्वरले भन्नुभएको यो कुरा, म आफूलाई अगमवक्ताहरूकोमा के गर्छु, सपना दर्शनमा म प्रकट गर्छु, म सपनादेखि म बोल्छु तिनीहरूसित। कस्तो पावरफुल कुरा। गिदियोनको सपना, गिदियोनले नि जब त्यो आरामीहरूको सपनालाई सुन्यो, गिदियोनले त्यो सपनामा नि अर्थ थियो। सुन्नुहोस् है, परमेश्वरले ल्याएको सपना चाहिँ नि मेसेज हुन्छ, त्यो भित्र नै अर्थ छ, मिनिङफुल हुन्छ, मिनिङलेस हुँदैन। अब यहाँनिर हेर्नु, जजेस च्याप्टर 7, न्यायकर्ता 7 अध्याय, न्यायकर्ता 7 अध्याय। फर्किनुहोस् है, यहाँ मेरो आइप्याडले धोका दिँदैछ फेरि। न्यायकर्ता 7 अध्याय, 7 अध्यायको 13देखि 16। जब गिदियोन नजिक आए, एकजना मानिसले आफ्ना साथीहरूलाई सपना सुनाइरहेको थियो। शत्रुले के सपना देखे सुन्नुहोस् है अब। त्यसले भन्यो, मैले सपनामा जौको एउटा रोटी मिद्यानीहरूको छाउनीमा गुड्दै गुड्दै आएको देखेँ। मिद्यानीहरूको एउटा सिपाहीले दिएको सपना। त्यो रोटी पालमा आएर यति जोडसित बजारियो कि त्यसले पाललाई फटाइदियो र पाल ढल्यो या टेन्ट लड्यो भनेको। त्यसको साथीले जवाब दियो, साँच्चै नै यो त इजरायली योआसको छोरो गिदियोनको तरवार नै हो। परमेश्वरले मिद्यान र समस्त सेनालाई तिनको हातमा सुम्पिदिनु भएको छ। 15 पद, जब गिदियोनले सपनाको कथा र अर्थ सुने तब तिनले परमेश्वरलाई साष्टाङ्ग दण्डवत गरे। त्यसपछि तिनी इजरायलको छाउनीमा फर्की गएर भने, उठ, परमप्रभुले मिद्यानीहरूको छाउनीलाई तिमीहरूको हातमा सुम्पिदिनु भएको छ। त्यहाँदेखि 16 पद भन्छ, 300 सिपाहीलाई पठायो र उनीहरूले सजिलो प्रकारले मिद्यानीहरूलाई जित्यो। गिदियोनले कहाँनिर सिग्नल पाए? गिदियोनले कसरी थाहा पाए यो वार जित्छ अब भनिकन? परमेश्वरले पहिला नै नि प्रोफेटिक ड्रिम नि मिदियानीहरूलाई दिइसकेको थियो। मिदियानीहरूले नै त्यो कुरालाई बोल्यो, के भन्यो? ठुलो जौको रोटी आयो, यस्तो कुदेर आयो, हाम्रो टेन्टमा लाग्यो, टेन्ट बाङबुङ लगायो। अर्कोले इन्टरप्रेट पनि गरिहाल्यो, त्यो त गिदियोन नि योआसको छोरी गिदियोनको तरवार हो, हामी नष्ट हुने रहेछौँ। मिनिङ थियो कि थिएन त्यो सपनामा? हजुर, त्यो सपनामा अनुसार विजय भयो कि भएन भन्नुहोस् त मुनि? विजय भयो। परमेश्वरले जे कुरा देख्नुहुन्छ, देख्न दिनुहुन्छ, त्यो कुरा नि निश्चय पुरा हुन्छ। यस पृथ्वीमा आजसम्म पुरा भएको छ। आमेन। ओके, अब म अझ अगाडि बढ्छु। पहिलो राजा 3 अध्यायको नि 5 देखि उयो, पहिलो राजा सोलोमन राजाको कुरा नि हेरिहाल्नु न आज। पहिलो राजा 3 अध्यायको 5 देखि 9। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। सोलोमनले के भन्यो भन्नुहोस् त? गिबोनमा परमेश्वर नि सोलोमनका राति सपनामा देखा पर्नुभयो। किङ सोलोमनसँग सोलोमनले पनि के पाएको हो? परमेश्वरलाई देखा परेको हो। सोलोमनले जवाब दिए, तपाईँले आफ्नो दास र मेरो पिता दाउदलाई ठुलो दया देखाउनु भयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो, धार्मिक हृदयमा ठिक गर्नुहुन्थ्यो। तपाईँले उहाँप्रति यो ठुलो दया कायम नै गरिरहनु भएको छ। अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजना छोरा दिनुभएको छ। म अलिकति मुनि पढ्छु ल अब, किन भनेदेखिलाई त्यहाँदेखि यो मान्छेले के मागेको छ? असल र खराबको ज्ञान। यहाँ 9 पदमा के छ? पढ्दैछ त 9 पद। के माग्यो त यो मान्छेले त्यो सपनामा? परमेश्वरसँग बोल्दै, यसकारण तपाईँले तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? 10 पदमा नि परमप्रभुले नि दिनुभयो र परमेश्वर खुसी हुनुभयो। सुन्नुहोस्, अब हेर्नुहोस् एकछिन मलाई पछि हेर्नुहोस् त। यो होल स्टोरीलाई जब तपाईँले पढ्नुहुन्छ घरमा राम्रो स्टडी गर्नुहोस्। सोलोमनले सपनामा नि परमेश्वरलाई देख्यो, अनि 9 पदमा सोलोमनले सपनामा नि परमेश्वरलाई भने मागे पनि, सपना चाहिँ वास्तवमा नि आत्माको संसारको कुरा चाहिँ वास्तवमा चाहिँ रियल हो, रियल हो। त्यो चाहिँ नि कथा मिथ चाहिँ होइन, रियल हो। अब यसलाई म भन्दैछु किन चाहिँ रियल हो त। अब हेर्नुहोस्, परमेश्वर पनि सपनामा प्रकट भएको हो, सोलोमन पनि सपनामा नै कन्भर्सेसन हुँदैछ। परमेश्वर तपाईँले मेरो बाउ दाउद चाहिँ धर्मी मान्छे थियो, यस्तो भयो यस्तो भयो, तपाईँले यसो गर्नु यसो गरेर मजाले धन्यवाद दिँदैछ। त्यहाँदेखि उसले के भन्दैछ, परमेश्वर 9 पद, त्यसो भए यत्रो ठुलो तपाईँको इजरायलीहरूलाई नि लिड गर्न चाहिँ मलाई असल र खराब छुट्याउने ज्ञानको वरदान मलाई दिनुहोस्। उसले त सपनामा वरदान मागेको हो नि त, तर के रियल लाइफमा विस्डम अनि नलेज चाहिँ नि उसको जीवनमा परमेश्वरले दिनुभयो कि दिनु भएन? दिए त। अन्त सपना चाहिँ रियल हो नि त।
अघि नौकरहरू मर्छ भने युसुफले देखेको सपना चाहिँ रियल थियो कि थिएन खासमा? हजुर, अघि नि मिदियानीहरूलाई जित्छ भनेको सपना रियल थियो कि थिएन? रियल हो। सो त्यसले गर्दा कसरी हामी इग्नोर गर्न सक्छौँ यो कुरालाई? कसरी हामी नपत्याउने यो कुरालाई? सब त्यो सपनामा बोलेको कुरा चाहिँ के भयो? रियल भयो थियो। त्यसकारण त अलिकति मुनि हामी पढ्यौँ भनेदेखिलाई नि सोलोमनको ज्ञान यति साह्रो भयङ्कर आयो। एक दिन नि उसको दरमा नि दुईजना आमाले नि एउटा नानीलाई बालकलाई क्लेम गर्दै थियो, यो नानी मेरो हो, उनले भन्छ अर्को हो भने। सोलोमन राजालाई यस्तो ज्ञान दियो परमेश्वर के भन्यो, त्यसलाई नि काटेर आधी आधी बाँडिदिनुहोस्। अर्को लेडीले के भन्यो भन्नुहोस् त, नै राजा नकाट्नुहोस्, बरु यो अर्को लेडीलाई दिनुहोस्। दिनुहोस् भन्नेलाई के भन्यो राजाले के भन्दैछ, रियल मम चाहिँ यो देऊ यसलाई। अरू छक्कै पर्यो, कसरी उसले त देऊ भन्यो त उसलाई। उसले के भन्यो, यसको नानी होइन नि त, तपाईँ यसले काट्दाखेरि नि हुन्छ भने त, यसको त नानी हो नि त, यसले त जन्माएको हो, यसले माया गर्यो, त्यस कारण नि मर्नु भन्दा चाहिँ नि त्यसको हातमा जियोस् नानी भनेर यसले दिएको। खास आमा चाहिँ यो रियली हो। यो विस्डम नि परमेश्वरले नि सपनामा माग्दाखेरि राजालाई दिएको थियो। आमेन, आमेन। अयुब 7:14, अयुब 33 को नि 15 देखि 17, अयुब 7:14। तब तपाईँले मलाई सपनाले तर्साउनुहुन्छ र दर्शनद्वारा तपाईँ मलाई डर देखाउनुहुन्छ। अयुबलाई याद छ कसले सपना र दर्शन देखाउँछ भन्ने कुरालाई। अयुबलाई त्यो सपना दर्शन जग्यो को बोल्दैछ, तर्साउने बोल्ने को छ? परमप्रभु परमेश्वर। अयुबलाई यो च्यानललाई याद थियो, अनि त्यस कारण अयुबले नि बोल्दैछ परमेश्वरसँग। 33 को पनि छ, तपाईँले लेखिराख्नुहोस्। ओके, अब दानियल 1:7 आउँदैछु। मसँग समय थोरै छ, त्यसले गर्दा म छिटो छिटो जान चाहन्छु। दानियल 1:7, 17, सरी, दानियल 1:17। चारजना जवान मानिसहरूलाई परमेश्वरले सब किसिमका साहित्य, शिक्षा, ज्ञान र समझ दिनुभयो। अनि दानियल र सबै किसिमका दर्शन र सपनाको अर्थ खोल्न सक्ने भए। यदि परमेश्वरले ज्ञान, बुद्धि, अभिषेक भरपुरी मात्रै दिने भए किन दानियललाई चाहिँ सपनाको अर्थ खोल्ने बुद्धि दिनुभयो त? किन मिनिङ खोल्ने किन चाहिँ दिनुभयो? That means सपना त परमेश्वरबाटै आएको हो नि त। कुरा बुझ्दै हुनुहुन्छ? सो त्यस गर्दाखेरि नि यो गिफ्ट नि, त्यो कुरालाई बुझ्ने गिफ्ट वरदान पनि दानियलकोमा नि 1:17 सरेर आयो। त्यही वरदान चलाउँदाखेरि नि दानियलको पदमा उन्नति पनि भयो। आमेन। हामीलाई थाहा छ, यसलाई भनिरहनु पर्दैन। त्यस कारण दानियलको जीवनमा नि जहिले पनि वृद्धि आयो, किनभने त्यही ड्रिमलाई इन्टरप्रेट गरेको छ। 2 अध्यायको 1 नबूकदनेसर राजाले देखेको, सबै राजाले देखेको ड्रिमलाई नि यो मान्छेले नि इन्टरप्रेट गरेको छ। अब हामी यहाँनिर हेऱ्यौँ भनेदेखिलाई के छ भनेदेखिलाई बाइबलले चाहिँ किन चाहिँ के यो सपना दर्शन, अब यहाँनिर पनि छ। अब न्यू टेस्टामेन्टमा आउँछु ल, मैले ओल्ड टेस्टामेन्टमा त आएँ। थोरै मान्छेले यो हुन्छ, जसले त ओल्ड टेस्टामेन्टमा त प्रचार गर्छ त, न्यू टेस्टामेन्ट भन्दा नि त डल्लै छ नि, डल्लै प्रचार गर्नु लामो हुन्छ र त काटेर भन्नुपर्ने हुन्छ। अब म नयाँ नियमको चर्चालाई गर्दैछु। नयाँ नियममा जब हामी हेऱ्यौँ भनेदेखिलाई मत्तीको किताबमा 4 चोटि सपना दर्शनदेखि बोलिएको छ युसुफसँग। मत्ती 1:20 अनि 21 पहिलो कसैले पढिदिने छिटो।
तर जब उनले यी कुरा विचार गर्दै थिए, हेर, सपनामा परमप्रभुको एउटा दूतले उनलाई यसो भनेर दर्शन दिए, ए युसुफ, दाऊदको छोरो, तिम्री पत्नी मरियमलाई तिमी कहाँ ल्याउनलाई नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाटकै हुनुहुन्छ।
यहाँनिर के छ? सपना दर्शनद्वारा युसुफसँग बोलिएको छ।
मरियमलाई छोडिदिन्छु भन्दैछ, सपनाबाट नि मेसेज आयो, नछोड है, राइट हो। कसकोबाट? कसले चलाउनु भयो यो च्यानललाई? कसले चलाउनु भयो? परमेश्वरले। येशू ख्रीष्ट गर्भमा आएको नगर कसले भन्यो? परमेश्वरले यो च्यानललाई चलाउनु भयो। 2:13, 2:13 मत्ती।
अब तिनीहरू गएपछि हेर, परमप्रभुको एउटा दूतले सपनामा युसुफ कहाँ देखा परेर यसो भने, उठ, साना बालक र यिनकी आमालाई साथ लिई मिश्र देशमा भागिहाल।
सपनामा नि दूत आएर के भन्दैछ? अब नि राजाले मार्छ सबैलाई। कसलाई थाहा थियो यो? परमेश्वरलाई। कसले बचाउँदैछ येशू ख्रीष्टलाई? परमेश्वरले। कसरी? सपनामा दूतलाई पठाइकन। यहाँ हेर्नुहोस् है, दोस्रोचोटि, तेस्रो,
तब हेरोद मरेपछि हेर, मिश्रमा परमप्रभुको एउटा दूत सपनामा युसुफ कहाँ देखा परे
मिश्रमा सपनामा परमेश्वरको दूत युसुफ कहाँ देखा परे? खबर छ स्वर्गको। के भनेको छ अब पढ।
र यसो भने,
र यसो भने
साना बालक र यिनकी आमालाई साथमा लिई उठेर इजरायलको मुलुकमा जाऊ, किनभने जसले साना बालकको प्राण लिन खोज्दै थिए ती मरिसकेका छन्।
को गुल्टिसक्यो? को गुल्ट्यो? हेरोद गुल्ट्यो, हेरोद छुट्टी भयो भनेर नि सपनामा नि एन्जल आएर भन्दै। बिना नि फोन थिएन नि त अहिले, सेलफोन अहिले बेसी फोन भएर प्रभु नबोलेको होला खासमा। नाना थरीको फोनमा चाहिँ मेसेज अन्त युसुफको सपनामा नि त्यो च्यानल नि खोलियो। किन त्यो च्यानल छ नि त, जसले स्वर्गीयले चाहिँ नि मेसेज पठाउँछ। त्यो च्यानल नि चलाउनु भयो स्वर्गीयले। के भन्दैछ? हेर छुट्टी भयो, गुल्ट्यो, फेरि जा, फर्केर आऊ, अब फेरि आऊ। तेस्रो खेप, चौथो खेप 2:22।
तर यहुदियामा उनका बाबु हेरोदको ठाउँमा अर्खिलाउस राज्य गरिरहेका छन् भन्ने सुनेर तिनी त्यता जान डराए र सपनामा ईश्वरवाणी पाएर तिनी गालिलको कुनै जिल्लामा गए।
सपनामा ईश्वर बानी पाएर तिनी गालिलको कुनै जिल्लामा गए। अब कुन चाहिँ ठाउँमा जाने, कुन चाहिँ ठाउँमा नजाने, येशू ख्रीष्ट जन्मिसक्यो, कहाँ जानुपर्छ, कहिले फर्किनुपर्छ, कहाँ बस्नुपर्छ, डल्लै डिरेक्सन ईश्वरले कुन चाहिँ च्यानलबाट दिँदैछ? हजुर, त्यति बेला अगमवक्ता प्रशस्तै थियो त अन्त। सुन्नुहोस् है, अगमवक्ता प्रशस्तै थियो त इजरायलमा अन्त। तर परमेश्वरले नि ड्रिम एन्ड भिजनको च्यानललाई चलाउनु भयो। अनि यो च्यानल यति साह्रो इफेक्टली काम गर्यो। यो च्यानलले ठिक ठिक युसुफको जीवनमा काम भएको छ। युसुफले ठिक ठिक प्रकारले गरे, साँच्चै पुत्र येशू ख्रीष्ट यस पृथ्वीमा बढ्न सके, उहाँले आफ्नो नि मिसनलाई पुरा गर्न सके। प्रभुलाई महिमा होस्। अब हेर्नुहोस्, प्रेरित 2:27 भन्छ, योएल 2:28 भन्छ। यहाँ दुईटै कुरा एउटै हो, म पढ्दैछु यहाँनिर। प्रेरित 2:27 यसरी भन्छ, अब के लास्ट डेजमा ड्रिम भिजन चाहिँ सकियो त? ओके, अब प्रश्न यहाँ पनि आउँछ। कतिजनाले के बुझेर चाहिँ प्रश्न गर्छ, अहिले म कुन चाहिँ पदलाई चलाउँछ, म त्यो पद पनि भन्छु, राम्रो लेख्नुहोस् अनि सुन्नुहोस् पनि, म त्यसलाई इन्टरप्रेट पनि गर्दैछु। पहिला प्रेरित पढिहाल्छु ल, 2:27, होइन 17, 17, 17, 2:17 ल। ओके, 2:17 नि यसरी लेखेको छ, आखिरी दिनमा, आखिरी दिनमा, यहाँ मिठो कुरा चाहिँ, आखिरी दिनमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबैमाथि मेरो आत्मा खनाइदिनेछु। यो योएल 2:28 29 पनि सेम छ, त्यही कुरा म प्रेरित 2:27 पढ्दैछु। तिमीहरूको छोराले अगमबानी बोल्नेछन्, तिमीहरूको युवकहरूले दर्शन देख्नेछन्, तिमीहरूको युवकहरूले, तिमीहरूको बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। दुईटा पुस्ताले नि अझै पनि नि अब यो अन्तिम दिनमा आत्मा खनेको बेलामा नि सानोदेखि नि ठुलोसम्ममा नि के के कुरा आउँछ अरे भनेदेखिलाई नि सपना दर्शनको च्यानल चाहिँ नि स्पष्ट रूपमा खोलिन्छ, किन बाइबलले मेन्सन गर्छ, यहाँ लेखेको छ। तर मान्छेले के भन्छ याद छ? यो कुरा छ तर पनि मान्छेले पत्याउँदैन। तर एकछिन यो एकछिन यहाँ राख्दैछ है, तर म अझ अगाडि बढ्छु। प्रेरितको किताब मेरी पढिदियो 18को 16को नि 9 अनि 10। प्रेरित 16को 9 अनि 10 छिटो।
अब मेसोडोनियामा आएर हामीलाई मद्दत गर्नुहोस् भनी त्यहाँको एकजना मानिसले तिनलाई बिन्ती गरिरहेको पावललाई राति दर्शन भयो। तिनलाई यो दर्शन भएपछि परमेश्वरले हामीलाई तिनीहरू कहाँ सुसमाचार प्रचार गर्न बोलाउनु भएको भएछ भन्ने निश्चय मानी हामी तुरुन्तै मेसोडोनियामा जान खोज्यौँ।
लिडिया यहाँनिर गहिरो कुरा छ। यहाँनिर नि 16 अध्याय प्रेरितमा यो मान्छे वास्तवमा चाहिँ एसियामा आउन आँटेको छ। पावलको नि मिसनरी यात्रा चाहिँ एसियामा आउने विचार छ, तर राति सपनामा दर्शनमा के हुँदैछ? लिडियाले बोलाउँदैछ, आऊ हामी कहाँ आऊ, हामी कहाँ आऊ, हामी कहाँ आऊ। यो मान्छे नि एसियामा नआएर कहाँ गयो? युरोपमा गयो। कसले चाहिँ नि उसको मिनिस्ट्रीको डिरेक्सन नि कसरी थाहा पाउँदैछ याद छ? परमेश्वरले ड्रिम अनि भिजनलाई चलाउँदैछ। पावलले जब कुरा थाहा पाए अनि पावल नि इटलीमा गयो, साँच्चै लिडियाको परिवारलाई बचाउन सकेको छ। सपना पुरा भएको भएन? सपना रियल थियो, दर्शन रियल थियो, रियल थियो। त्यस्तै देख्थ्यो नि के के भन्छ भन्छ हामी कहाँ हो, हामी कहाँ हो, म त त्यस्तो बुद्धि नै, म त जाँदिनँ नै। तपाईँको जीवनबाट सपनाबाट बोल्नुहुन्छ परमेश्वर। यो च्यानललाई नि इग्नोर गर्नु हुँदैन, यो च्यानललाई एक्टिभ गर्न जरुरी छ। आमेन, आमेन। ओके, अझै पनि छ नि प्रेरित 18को 9 अनि 10। फेरि प्रेरित 18को 9 अनि 10 मेरी छिटो।
औ राति दर्शनमा प्रभुले पावललाई भन्नुभयो,
राति दर्शनमा प्रभुले पावललाई भन्नुभयो, नडराऊ तर बोल्दै जाऊ,
नडराऊ तर बोल्दै जाऊ र चुप नलाग।
चुप नलाग। यहाँ हेर्नुहोस्, राति दर्शनमा नि, यहाँ हेर्नुहोस्, राति दर्शनमा येशू ख्रीष्ट प्रकट हुँदैछ उस कहाँ, अनि भन्दैछ, don't be afraid, don't be afraid, बोल्दै जाऊ, बोल्दै जाऊ, म हुन्छु तँसित। यस्तो मजाको कुरा। एउटा मान्छे नि सेवक नि डराइरहेको बेलामा, एउटा सेवकको जीवनमा नि कन्फ्युज भइरहेको बेलामा परमेश्वर नि भिजन ड्रिमको नि च्यानललाई अपरेट भएको छ। स्वाट्टै आउनुभयो, भन्नुहोस् नडराई, बोल्दैछ, बोल्दैछ। जिन्दगी त्यहाँनिर पावल कहिले पनि रोकेन। यो हरी झन्डी पाएकोदेखि नि पावल कहिले पनि रोकेन। घेस्रो काटिन्जेलसम्म पावल रोकेको थिएन, किनभने त्यो दर्शन पावलको लागि पावरफुल थियो। आमेन, आमेन। अब दर्शन पत्याउनु हुन्न भन्नेलाई अब एउटा हाँसउठ्दो कुरा भन्छु। प्रेरितको 10 अध्यायको 9 देखि 15 सम्म पढौँ। 10 अध्यायको 9 देखि 15 सम्म। ओके, एकछिन यसलाई म भूमिका बाँध्छु। पत्रुसले नि यो दर्शन देखेको, अनि जब यो दर्शन देख्यो त्यहाँदेखि चाहिँ क्रिस्चियनले सुँगुरको मासु खाने भएको। अब सुन्नुहोस्, अरू दर्शन नपत्याउने, सुँगुरको मासुको दर्शन चाहिँ पत्याउने। अन्त अब कतिजनालाई त मन दुख्छ होला, यो त सत्य हो। पढ्दै त बहिनी।
भोलिपल्ट तिनीहरू आफ्नो यात्रामा जाँदा जब त्यस सहरको नजिक पुगे, मध्य दिनमा दोपहरको बेलामा पत्रुस प्रार्थना गर्नलाई घरको कौसीमाथि उक्ले। तिनी ज्यादै भोकाएको हुँदा तिनले केही खाने मन गरेका थिए, तर अरूहरूले तयार पार्दा पार्दै तिनी अचेत भए।
औ तिनले स्वर्ग खुलेको र त्यहाँबाट चारै कुनामा बाँधिएको एउटा ठुलो लुगा जस्तो पात्र पृथ्वीतिर झरिरहेको देखे, जसमा पृथ्वीको सबै किसिमको चारखुटे जीवित जीवत र घर्सिने जन्तुहरू र आकाशका चार चराचुरुङ्गीहरू थिए। अनि ए पत्रुस उठ र मारेर खाऊ भन्ने एउटा स्वर तिनले सुने। तर पत्रुसले भने, यस्तो नहोस् प्रभु, किनभने मैले कहिले केही अपवित्र र अशुद्ध थोक खाएको छुइनँ। औ यसो भन्ने त्यो स्वर फेरि दोस्रो पल्ट तिनले सुने, परमेश्वरले जे जे शुद्ध गर्नुभएको छ त्यसलाई तिमी अशुद्ध नतुलाऊ। औ यस्तो तीनपल्ट भयो र तुरुन्तै त्यो पात्र स्वर्गतिर लगियो। जब पत्रुस आफैले देखेको यो दर्शनको अर्थ के होला भनेर साह्रै छक्क परिरहेका थिए, तब कर्नेलियसले पठाएका मानिसहरू सिमोनको घरको पत्ता लाउँदै मूल ढोका अगाडि खडा भए।
बा ला यहाँ हेर्नुहोस्, सजिलो छ। पत्रुस सुतिरहेको थियो। पत्रुस डल्लै अशुद्ध, जो चाहिँ बाहिर पहिला इजरायलीलाई नखानु नछुनु भनेर भनेको थियो। इजरायलीले आज पनि सुँगुर खाँदैन। त्यो दर्शन चाहिँ हामी चर्चले अरू दर्शन समातेनौँ बाइबलको। अब मलाई दोष देखाउनु चाहिँ छैन है, तर सत्य चाहिँ बोल्नु छ। फेरि यो सत्य चाहिँ बोल्छु बोल्छु म। अरू दर्शन चाहिँ पत्याएन, अरू दर्शन चाहिँ सबै झुटो भन्थ्यो। सुँगुरको मासुको दर्शन चाहिँ यस्तो सत्य भयो, आजसम्म खाइरहेको छ। यो त बहुत इन्ट्रेस्टिङ छ त। अन्त पत्रुसले त्यहाँनिर के खायो? पत्रुसले लेखेको छैन अन्त, 10 अध्याय पढ्नु भएको छैन। अरे अरू पढेन तपाईँले अन्त? अरू दर्शन चाहिँ छैन अन्त? खाने चाहिँ पक्रिहाल्यो, गर्ने चाहिँ नपक्रिने अन्त? खाने मात्रै पक्रिने कुरा चाहिँ गाह्रो छ क्या प्रियहरू। सुँगुरको मासु खाने दर्शन मात्र नपक्रिनु, काम गर्ने दर्शन पनि पक्रिनु जरुरी छ। आमेन। हामी चर्च चाहिँ नि खाने दर्शन चाहिँ पक्रियौँ। ह्याप्सिक जस्तो 25 डिसेम्बरमा सुँगुर हुनु जरुरी छ, बिहामा सुँगुर हुनु जरुरी छ। म खाँदिनँ, अनेस्टली भन्छु। मलाई कसले नखानु भनेको अरे? प्रभुले नखानु। म पहिला खान्थेँ, जसरी सुँगुर नखाने मान्छे कस्तो यो कुन चिज त, it's non biblically, you know. अरे अशुद्ध थियो। तपाईँले यो दर्शनलाई मात्रै मान्नुहुन्छ भनेदेखिलाई नि म तपाईँलाई अरू कुरा पनि भन्छु। यो कुरा खाँदै गर्दाखेरि नि तपाईँको जीवनमा रोग आउँछ, बिमार आउँछ भनेदेखिलाई नखानुहोस् न हौ अन्त। लिभर सिरोसिस हुन्जेल किन बोसो खानु अन्त? परमेश्वरको मन्दिरलाई किन नाश गर्नु हुने? खाएर अब सुतिपछि तपाईँले प्रार्थना गर्नु सक्दैन त किन खानु हुने? किन? मिठो त त्यही हुन्छ सागसँग भन्नुहुन्छ होला नि फेरि। खानुहोस्, मलाई भन्नु केही पनि छैन। तर तपाईँले खाएको राइट चाहिँ नि यही दर्शनले है, आज खानु पाएको पनि यही दर्शनले हो। त्यसले गर्दाखेरि तपाईँले यो दर्शन पत्याउनुहुन्छ भनेदेखिलाई प्रभुले काम लगाएको दर्शनलाई, उहाँले बोल्नु भएको दर्शनलाई पनि बुझ्न जरुरी छ। ओके, म आउँदैछु है। निकै लामो हुँदो रहेछ त, अल्छी लाग्दैछ। ओके, अब सक्नु आँटेको छु, नसुताउनुहोस्। प्रेरित 9 अध्यायको 10 पदमा यहाँनिर पढ्दैछु। दमस्कसमा हनन्याह नाउँ भएको एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हनन्याह। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नु, उठ, सिधा नामको गल्लीमा जाऊ, त्यहाँ यहूदाको घरका साउल नाउँ भएको टार्सस निवासी खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हनन्याह नाउँ भएको एकजना मानिस भित्र आएर तिनले दृष्टि पाउन् भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। यहाँ हनन्यालाई दर्शन दिँदै हुनुहुन्छ येशू ख्रीष्टले। अनि के को लागि भन्नुहोस् त? अन्धो सावललाई देख्ने बनाउनुको लागि। आमेन। परमेश्वरको महिमा प्रकट हुने दर्शन देख्दैछ। यो पुस्ताले नि परमेश्वरको महिमा प्रकट गर्ने दर्शन देख्न पर्छ। अब ह्याप्सिङको दर्शन मात्रै देख्नु हुँदैन, खाने दर्शन मात्रै होइन, छुटकारा ल्याउने दर्शन, चङ्गाई ल्याउने दर्शन, जागृति ल्याउने दर्शन, मान्छेलाई बनाउने दर्शन, विजय ल्याउने दर्शन, त्यो दर्शन पनि परमेश्वरले मान्छेको जीवनमा राख्नु भएको छ। आमेन, आमेन, आमेन। हनन्याको जीवनमा बोले, त्यही कुरा साउलले पनि देखेको थियो। दुईटा म्याच भयो, आँखाबाट हनन्या गएको छ, चिप्रा खस्यो, साउल देख्ने भयो, अन्तिममा त्यो मान्छे पावल बन्यो। शक्तिशाली काम। तर कसरी बोलेको थियो त्यो कुरा? दर्शनदेखि येशू ख्रीष्ट बोल्नु भयो। ओके, अब दर्शन बिलिभ गर्नुहुन्न? म तपाईँलाई एउटा प्रश्न सोध्छु, तपाईँ दर्शन, सपना दर्शन बिलिभ गर्नुहुन्न? म तपाईँलाई एउटा प्रश्न सोध्छु, बुक अफ रेभलेसन नपढ्नुहोस्, तपाईँको लागि होइन। 66वटा किताबमा तपाईँको अब 65वटा मात्रै हुन्छ। किन भन्नुहोस् त? बुक अफ रेभलेसन चाहिँ फुल अफ भिजनको कुरा छ। मैले आत्मामा यो कुरा देखेँ, त्यो पत्याएन भने अन्तिम दिन तपाईँले पत्याउनुहुन्न, त्यो पत्याएन भने तपाईँले स्वर्ग पत्याउनुहुन्न, त्यो पत्याएन भने तपाईँले यीशु ख्रीष्टलाई पत्याउनुहुन्न, त्यो पत्याएन भने नि 24 धर्मगुरुलाई पत्याउनुहुन्न, त्यो पत्याएन भने तपाईँले नि जीवनको पुस्तकको नाम पत्याउनुहुन्न, त्यो कुरा पत्याउनु भने नि तपाईँको नि मिलेनियम किङडमको कुरा तपाईँले पत्याउनुहुन्न। अब ड्रिम अनि भिजन बिलिभ गर्नु भने के चाहिँ तपाईँले बिलिभ गर्नुहुन्न भने नि पुरा स्वर्गीय छैन भन्ने कुरालाई नि तपाईँले नि विश्वास गर्न सक्नुहुन्न। स्वर्गीय चाहिँ छ, एक्जिस्ट गर्छ। अनि त्यसलाई कसले देखाएको छ भन्दाखेरि नि दर्शनले। आमेन। मैले तपाईँलाई नि रिस उठाएको होइन, यो हो ट्रुथ। कस्तो सजिलो छ है मान्छेलाई। I don't believe in dream and vision, yeah I believe in this word. Acting नै म क्रिस्चियनहरूको देख्दा त खै है, यो बुक अफ रेभलेसन छ full of visions, full of vision. यो वर्डले चाहिँ नि दर्शनलाई डिस्क्राइब गरेको छ, एक्सप्लेन गरेको छ। यहाँ छ। अब म तँलाई बुक अफ रेभलेसनमा पस्नु पऱ्यो नि त फेरि। अब बुक अफ रेभलेसनभित्र पसौँ। बुक अफ रेभलेसनको प्रकाशको 1:9 देखि 19 सम्म पढ्यौँ भनेदेखिलाई नि, म बेसी त पढ्दिनँ, एक दुईवटा पढ्छु, नसुर्ताउनुहोस्, लामो छ, त तपाईँले चाहिँ त्यो कुरा पढ्नु। 1 देखि 9, ए 9को 1 1को 9 म पढ्छु ल। म यूहन्ना तिमीहरूको दाजु, साथसाथै येशूमा भएको कष्ट सहनशील र सहभागी भएको छु। परमेश्वरको वचन येशू ख्रीष्टको गवाहीको खातिर म पत्मोस भन्ने टापुमा थिएँ। प्रभुको दिनमा म आत्मामा थिएँ र तुरैको जस्तो एउटा चर्को आवाज मेरो पछाडि यसो भनिरहेको मैले सुने, तिमीले जे देख्दैछौ सो एउटा पुस्तकमा लेख र सातैवटा मण्डलीलाई पठाऊ, अर्थात् एफिसस, स्मर्ना, पर्गम, थिएटिरा, साइडिस, फिलाडेल्फिया र लाउडिसियालाई। मसँग बोल्नेलाई हेरौँ भनेर म पछाडि फर्केँ। हेर्दा सातवटा सुनका सामदान, सामदानको माझमा मानिसको पुत्र जस्तै पाउसम्म पोसाक लगाउनु भएको र छातीमा सुनौलो सेतो चौडा फिता लगाउनु भएको एकजनालाई मैले देखेँ। यूहन्नाले नि दर्शन देखेको डल्लै डल्लै दर्शन चाहिँ नि बुक हो यो। दर्शन नपत्याउने मान्छे फेरि हामी दर्शन पत्याउँदैन हाम्रो चर्चमा चाहिँ। अरे वाह, प्रकाशित वाक्य तपाईँको लागि होइन त्यसो भए। प्रियहरू, यो जमान पुस्ता डिसिभ नहुनुहोस्। सो तपाईँ नि रियल परमेश्वरको वर्डलाई थाहा हुनुपर्छ। ओके, अब दुईटा कुरा भनेर म लास्ट कन्क्लुजनमा आउँछु। अब लास्ट टक्कर केले दिन्छ भनेर प्रकाशित वाक्य 9:17 देखि 19 म यहाँ पढ्दैछु त। 9को नि 17 देखि 19। मेरो दर्शनमा देखेको घोडा र घोडाहरू यस्ता थिए।
यूहन्नाले के भन्दैछ भन्छ, मेरो दर्शनमा मैले देखेको घोडाहरू यस्तो थियो भनेर भनेको छ। दर्शन नपत्याउने, अब मुनिको घोडा नपत्याउने, मुनिको स्वर्ग नपत्याउने, मुनिको लडाइँ नपत्याउने। सो अलिकति सिरियस हुनु म्याटर आयो। अब चाहिँ यो डल्लै किताबभरि दर्शनको कुरा लेखेको छ। ओके, अब विश्वासी कहाँ आएर चाहिँ प्रफेट सक्यो, इभेन्जलिस्टहरू सक्यो भन्नेहरू पनि छन्। कुन चाहिँ पदले आइकन चाहिँ उनीहरूले यो कुरालाई भन्छ त? अब यहाँ आउँछु, कसले चाहिँ दर्शनहरूलाई पत्याउँदैन त? अब यो कुरा भन्छु, हिब्रू 1 अध्यायको 1 अनि 2 यहाँ हेर्नुहोस् है। प्राचीन कालमा भनेको त एन्सेन्ट भनेको नि त, पिता पुर्खासँग अगमवक्ताद्वारा धेरै विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। अगाडिको समयमा पिता पुर्खासँग अगमवक्ताद्वारा धेरै च्यानलबाट परमेश्वर बोल्नुभयो। दुई पद, यसले मान्छेलाई थुप्रो कन्फ्युज पारेको छ। म पढ्दैछु त। तर यी आखिरी दिनहरूमा उहाँ हाम्रो आफ्ना पुत्रद्वारा हामीसँग बोल्नु भएको छ। पुत्रलाई नै उहाँले सबै कुराको उत्तराधिकारी नियुक्त गर्नुभयो। उहाँद्वारा नै समस्त सृष्टि रच्नुभयो। 3 पद पनि पढ्यो। उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वाभाविक वास्तविक रूप हुनुहुन्छ र सम्पूर्ण विश्वासलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुभयो। 4 पद, जसरी उहाँले प्राप्त गर्नुभएको नाउँ स्वर्गदूतहरूको भन्दा उत्तम छ, त्यसरी नै उहाँ तिनीहरूभन्दा अझ उच्च ठहरिनु भएको छ। हिब्रू 2 पदले के भन्यो? अबको दिनहरूमा, आखिरी दिनहरूमा पुत्र येशू ख्रीष्टबाट म बोल्नुहुन्छ। लिसन केयरफुली, अब यसलाई म एक्सप्लेन गर्दैछु। अनि के भन्छ, एक पद चाहिँ एन्सेन्ट वेमा चाहिँ प्रफेटहरूद्वारा बोल्थ्यो, अब प्रफेटहरूद्वारा बोल्दैन। मान्छेले यसरी भन्छ, ओके, आँखा चिम गरेर एकताल मानिलिउँ, मैले तपाईँले यो एक्सप्लेन गरेको मैले मानिलिएँ अरे सिल्भनस तामाङले। तर अघि मैले सुरुमा भने त अन्त, मैले त अस्तिको वर्ष मात्रै दर्शन देखेको त अन्त, मैले त अस्तिको समयसम्म चाहिँ मैले आजसम्म म सपना देख्दैछु त अन्त, यो च्यानल सक्यो। यो कुरा येशू ख्रीष्टलाई हरेक च्यानलबाट बोल्दै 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 आउँदाखेरि यो अन्तिम च्यानल चाहिँ येशू ख्रीष्टबाट पनि बोल्दैछ भन्ने कुरा प्रमाण गरेको। अनि येशू ख्रीष्ट र स्वर्गदूतको कम्पेरिजन छ यहाँनिर। राम्रो कुरा बुझ्नुहोस् है, हिब्रू 1 अध्याय चाहिँ येशू ख्रीष्ट र स्वर्गदूतको कम्पेरिजनको कुरा छ। अनि येशू ख्रीष्ट चाहिँ स्वर्गदूतभन्दा शक्तिशाली महान हुनुहुन्छ। उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ, उहाँ स्वर्गदूतभन्दा कम्ती होइन। बाइबलमा हामी स्वर्गदूतको प्रेजेन्स पढ्दा पढ्दा स्वर्गदूत भयङ्कर लागे, होइन, हो उनीहरू च्यानलहरू, तर येशू ख्रीष्ट त्योभन्दा पनि माथि हुनुहुन्छ। आमेन। अब यो कम्पेरिजन त यसको लागि भनेको हो नि त। तर अब मान्छेले चाहिँ के बुझ्यो भन्ला नि, अब त सबै सपना दर्शन चाहिँ इनभ्यालिड भयो, अब चाहिँ प्रफेटहरू इनभ्यालिड भयो। होइन, अगमवक्ताको आत्मा चाहिँ कुन चाहिँ आत्मा हो? प्रकाशित वाक्य कतिको कतिमा लेखेको छ? 19को कतिमा? 10मा। छिटो पढ,
अनि तिनलाई दण्डवत गर्न म तिनको खुट्टा अगाडि घोप्टे। औ
फेरि रिपिट, बिस्तारै पढ, नहत्तालिकन।
अनि तिनलाई दण्डवत गर्न म तिनको खुट्टा अगाडि घोप्टे। औ तिनले मलाई भने, तिमीले यसो नगर, म येशूको साक्षी ग्रहण गर्न तिम्रो भाइहरूको र तिम्रो सहकर्मी हुँ। परमेश्वरलाई दण्डवत गर, किनकि येशूको साक्षी अगमबानीको आत्मा हो।
येशूको साक्षी अगमबानीको आत्मा हो। येशूको साक्षी अगमबानीको आत्मा। हेर न तपाईँले कुरा बुझी बुझेन। येशूको साक्षी अगमबानीको आत्मा। स्पिरिट अफ प्रोफेसी चाहिँ नि येशू ख्रीष्ट नै हो। प्रोफेसी त अरू च्यानलबाट आउँदैन। अघि मैले भने एन्जल टिभी, लुसिफर टिभी, लुसिफर टिभीको पनि प्रोफेसी आउँछ, त्यो प्रफेट गरेर प्रशस्त मैले भनिसकेको छु। सो झुटो कुरा हेरेर सत्य कुरालाई नरोक्नुहोस्। सत्य कुरा स्टिल एक्जिस्ट गर्छ, चलिरहेको छ। आमेन। अबको प्रोफेसी, अबको ड्रिम एन्ड भिजन थ्रु येशू ख्रीष्ट हाम्रो जीवनमा उहाँले प्रकट गर्दै हुनुहुन्छ। आमेन, आमेन। अघि त्यो प्रोफेसी एन्जलकोबाट आउँदै थियो भनेदेखिलाई अब प्रोफेसी सिधा येशू ख्रीष्ट बोल्दै हुनुहुन्छ। लास्ट डेज च्यानल चाहिँ यो हो मेरो प्रियहरू। सो हामी कन्फ्युज हुनु हुँदैन। लास्ट डेजमा येशू ख्रीष्ट थ्रु प्रोफेसी, ड्रिम एन्ड भिजनबाट उहाँ बोल्नुहुन्छ। अब म बाइबलको अब कन्क्लुजनमा आउँदैछु, राम्रो सुन्नुहोस्। किन चाहिँ हामीले यो कुरालाई चाहत गरेनौँ त? परमेश्वरले यो कुरालाई नि कतिचोटि बन्द गरिदिनु भयो। यशायाह 29:10 म पढ्दैछु एक दुईवटा वचन। परमप्रभुले तिमीहरूमा गहिरो निन्द्रा ल्याइदिनु भएको छ र तिमीहरूको आँखा अर्थात् अगमवक्ताहरू बन्द गरिदिनु भएको छ र तिम्रो शिर अर्थात् दर्शन देख्नेहरू ढाकिदिनु भएको छ। किन याद छ? दुष्ट काम गरेको कारणले गर्दाखेरि, परमेश्वरलाई नपत्याएको कारणले गर्दाखेरि, परमेश्वरको वचनमा नजिएको कारणले गर्दाखेरि यो च्यानलहरू ढोकाएर बन्द भए। यही कुरा रोमी 8:11-8 लेखेको छ। रोमी 8:11 11:8, सरी 11:8 जस्तो लेखिएको छ, परमेश्वरले तिमीहरूलाई चेतनाहीन आत्मा दिनुभएको छ, आँखा दिनुभएको छ जसले नदेखुन्, यस्ता कान जसले नसुनुन्, र आजका दिनसम्म पनि तिनीहरू त्यस्तै छन्। जो मान्छे परमेश्वरलाई कहिले पनि खोले मागेन, जो मान्छेले कहिले पनि भनेन परमेश्वर मेरो चेतनालाई खोलिदिनुहोस्, मेरो समझलाई खोलिदिनुहोस्, मेरो शिरमाथि नि विचारलाई मेरो खोलिदिनुहोस्, म सुत्दाखेरि सपना देख्न पाऊँ, दर्शनहरू देख्न पाऊँ। सपना दर्शन टलेको भए आजसम्म किन सपना दर्शन देखेको? त्यसो भए देख्दैछ त सपना दर्शन। एउटा दर्शनको कुरा भन्छु ल, यदि देख्दैन थियो भने म एक दिन जमाना अगाडिको भन्छु, 2001 को हो, कहिले बिर्सेको छुइनँ, 20 इयर्स भएको छ। त्यो दिन नि म यस्तो बोल्ने स्पिकर थिइनँ, आज पनि भएको त छुइनँ, म साधारण सिल्वानस हो, म आज पनि त्यति नै छु। यो आजभन्दा 20 वर्ष अगाडि मङ्गलबारको बिहानको 4 बजी जब म बिउजेँ, मैले के देखेको थिएँ त्यो दिन भन्नुहोस् त? एउटा ठुलो गाडी आयो, टक्क रोक्यो, गान्तोकको सेन्ट थमस चर्च त्यहाँनिर टक्क म त्यो हाइकोर्टबाट ओह्रालो जाने त्यहाँनिर जङ्सनमा उभिएको रहेछु, नेसनल हाइवेको अगाडि। त्यो गाडी आयो, पुलिस चाहिँ पुलिस भएको भने टक्क आऊ सिल्वानस भने मलाई नाम काटेर। मैले यसो हेरेँ, 2 स्टार लगाएको मान्छे रहेछ। उसले हात दियो, मलाई गाडीमा तान्यो। म ड्राइभर, ऊ, हामी 3जना बसेको छौँ। यसो पछाडि हेरेको पुरा पुलिस रहेछ। हस्पिटल डाँडामा लग्यो, अहिले पनि एसटिएनएम हस्पिटलका त्यहाँनिर। त्यो एसटिएनएम मलाई थाहा छ, म त गान्तोकमा हुर्केको केटा हुँ। हस्पिटल छ खासमा, त्यस्तो ठुलो ग्राउन्ड छैन।
तर त्यो दर्शनमा नि मैले ठुलो ग्राउन्डलाई देखेको थिएँ। मार्च पास गर्नु लागि नि रिपब्लिक डे या इन्डिपेन्डेन्ट डेमा हाम्रो यहाँनिर इन्डियामा त्यस्तो हुन्छ, पुरा ट्रुप्सहरू हुन्छ। त्यस्तो त हजारौँ ट्रुप्सको लाइन रहेछ। सबै मैले जवान जवान मान्छेलाई देखिरहेको थिएँ। मेरो मनमा हुँदो रहेछ, सुन्नुहोस् है, त्यो क्याप्टेन मेरो साइडमा छ, मेरो मनमा हुँदैछ है, कास यत्रो ठुलो ट्रुप्सलाई लिड गर्नु पाएको भए मैले सोच्दैछु। त्यो मान्छेले नि मलाई ट्याप्पै समात्यो, सबैभन्दा अगाडि लगेर भन्यो, तिमी यो ट्रुप्सलाई लिड गर्ने कमान्डर हौ, आजदेखि यो जवानलाई तिमीले लिड गर। 20 वर्ष अगाडिको कुरा भन्दैछु। म स्कुलको टाइममा चाहिँ नि मार्च पासमा कमान्डर थिएँ। मैले थुप्रो मार्च पासलाई कमान्ड गरेको, स्वर ठुलो छ नि त, त्यो एडभान्टेज थियो। अनि अगाडि रक्क उभिए, एटेन्सन, तर मैले कमान्ड गर्दो रहेछ नि, अगाडि बढ भनिकन बढेको मात्रै थिएँ, ओछ्यानमा पो रहेछ। कहिले बिर्सिनँ त्यो सपना, कहिले बिर्सिनँ। त्यो दिनदेखि मेरो जीवनमा एउटा कुरा हुन्थ्यो, प्रभु के हो यसको मिनिङ? के तपाईँले मलाई यत्रो जवानलाई लिड गर्ने व्यक्ति बनाउँदै हुनुहुन्छ? त्यो दिनको सपना नि 2011मा जब साधुजीले मलाई अभिषेक गरिकन नि जोसा क्याम्प मिटिङ चाहिँ आजदेखि तैँले गर्छस् भन्दाखेरि चाहिँ मैले त्यो दिन चाहिँ मैले कुरा बुझेँ, आजदेखि यो युवा पिँढीलाई नि मैले लिड गर्नुपर्ने रहेछ भनिकन। सी, त्यो ड्रिम नि रियल थियो। त्यसकारण आज म जसै हिमालयसको डिरेक्टर हुँदा, त्यसकारण मैले नेतृत्व गर्न सकिरहेको छु त, किन परमेश्वरले मलाई त्यो दिन नियुक्त गर्नुभएको थियो। त्यो दिन बुझिनँ, त त्यसको 10 वर्ष बादमा मैले कुरा बुझेँ। मिनिस्ट्रीमा बढ्दै गएँ, बढ्दै गएँ, बढ्दै गएँ। आज म मजाले यो कुरालाई बुझ्छु। मेरो प्रियहरू, यो च्यानल आज पनि एक्टिभ छ, बन्द भएको छैन। सो if तपाईँले चाहनुहुन्छ तपाईँको जीवनमा यो स्रोतबाट परमेश्वर तपाईँको बोलेको चाहनुहुन्छ भनेदेखिलाई म प्रार्थना गर्न चाहन्छु, आज तपाईँको जीवनको नि यो च्यानल खोलिएको होस्। उठ्नुहोस् आफ्नो ठाउँमा, प्रभुलाई भन्न थाल्नुहोस्, प्रभु म तपाईँको वचनलाई विश्वास गर्छु भन्नुहोस्। मैले भनेको कुरालाई विश्वास नगर्नुहोस्, तर प्रभुको वचनलाई विश्वास गर्नुहोस्। उहाँ दर्शनहरूदेखि बोल्ने परमेश्वर हुनुहुन्छ। प्रकाशित वाक्यसम्म उहाँले बोल्नुभयो, त्यहीँनिर टुङ्गेन। आज 2021मा पनि उहाँ बोल्न सक्नुहुन्छ, 2022मा पनि बोल्न सक्नुहुन्छ, 2023मा पनि उहाँ बोल्न सक्नुहुन्छ। जबसम्म उहाँको आगमन हुँदैन उहाँ तबसम्म उहाँ बोल्न सक्नुहुन्छ। प्रभुलाई मुख खोलिकन भन्नुहोस्, प्रभु म बिलिभ गर्छु, यो च्यानलहरू मेरो जीवनमा खोली माग्छु भनिकन प्रभुलाई भन्नुहोस्। मेरो हृदय खोल्दैछु भनिकन प्रभुलाई भन्न थाल्नुहोस्। मेरो विचारलाई म खोल्दैछु भनिकन प्रभुलाई भन्न थाल्नुहोस्। आज तपाईँको समझलाई पवित्र आत्माले खोलिदिउन्। आज तपाईँको हृदयलाई पवित्र आत्माले तपाईँलाई खोलिदिउन्। तपाईँका आँखाले देख्न सकेको होस्, तपाईँका कानले सुन्न सकेको होस्। प्रभु आज त्यो सपनाका च्यानल, ड्रिम अनि भिजनका च्यानलहरू अरूको जीवन नासरतको येशू ख्रीष्टको नाममा रगतमा त्यो च्यानल खोलेको होस्, खोलेको होस्, खोलेको होस्, खोलेको होस्। भूतात्माले खोलेको हरेक दैलोलाई हरेकको जीवनमा म बन्द गर्दैछु। भूतात्माले खोलेको सपना नि दर्शनलाई म बन्द गर्दैछु। यति बेला फल्स प्रफेट, ड्रिम एन्ड भिजनलाई म बन्द गर्दैछु। चुप लाग, तेरो दैलोलाई म येशू ख्रीष्टको रगतमा बन्द गर्दैछु, बन्द गर्दैछु। हरेकको जीवनमा म बन्द गर्दैछु, बन्द गर्छु येशू ख्रीष्टको नाम रगतमा।
बन्द गर्छु येशू ख्रीष्टको नाम रगतमा। डाउट गर्ने हरेक आत्मालाई म बन्द गर्छु येशू ख्रीष्टको नाम रगतमा। मत्ती 18:18 वचनलाई दाबी गर्छु। भूतात्माको दैलोलाई म बन्द गर्दैछु। शैतानिक च्यानललाई म बन्द गर्दैछु। पवित्र आत्मा, म येशू ख्रीष्टको च्यानललाई म खोल्दैछु। यति बेला खोल्ने अधिकार तपाईँले दिनुभएको छ। मत्ती 18:18 खोलियोस्, खोलियोस्, सपना अनि दर्शनको कुरा खोलियोस्, खोलियोस्, खोलियोस् यो पुस्तामा, खोलियोस् यस पुस्तामा, खोलियोस् यस पुस्तामा। प्रभु, यो पुस्तकहरूले लडाइँलाई जित्नुपर्छ। यो पुस्तकहरूले सही डिरेक्सनमा पुग्नुपर्छ। प्रभु, यो पुस्तकहरूले तपाईँको सुरक्षालाई बुझ्नुपर्छ। यो पुस्ताले तपाईँको महिमालाई प्रभु देख्नुपर्छ। प्रभु खोलियोस्, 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 खोलियोस्। म आत्मामा के कुरा देख्छु भनेदेखिलाई यति बेला त्यो च्यानलहरू खोलिँदैछ। म यति साह्रो अभिषेकलाई यो कोठामा महसुस गर्दैछु। स्वर्गले ल्याउँदै गरेको कुराहरू, ती दूतहरू तयारी भएको देख्दैछु। येशू ख्रीष्ट तपाईँको जीवनमा प्रकट हुन लागेको छ। येशू ख्रीष्ट तपाईँको जीवनमा प्रकट हुन लागेको छ। येशू ख्रीष्टले तपाईँको जीवनलाई अब नेतृत्व गर्नेछ। येशू ख्रीष्टले जा नजा, खाऊ नखाऊ, हिँड नहिँड, येशू ख्रीष्ट तपाईँको जीवनमा प्रकट हुन लागेको छ। प्रभुलाई प्रकट हुन दिनु सपना र दर्शनहरूबाट प्रभुलाई प्रकट हुन दिनुहोस् तपाईँको जीवनमा। संसारको च्यानलहरू म बन्द गर्दैछु, तर बाबु तपाईँको च्यानललाई म खोल्छु। यति बेला येशू प्रकट हुनपर्छ, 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 येशू प्रकट हुनपर्छ। जसरी मुस्लिम्सहरूले दर्शनलाई देखिकन अरेबियन नेसनमा आज येशू ख्रीष्टलाई पाउँदैछ। दर्शनको च्यानल खुल्ला छ मेरो प्रियहरू। कैयौँ उदाहरण म तपाईँलाई दिन सक्छु जुन जुन मुस्लिम्सहरूले चाहिँ येशू ख्रीष्ट सपना दर्शनमा देखिकन पछ्यायो, उनीहरूले प्रभुमा फर्केर आउन सकिराखेको छ। प्रभुले यो अन्तिम दिनमा त्यो च्यानललाई प्रकट गर्दै हुनुहुन्छ, प्रकट गर्दै हुनुहुन्छ, प्रकट गर्दै हुनुहुन्छ। म देख्दैछु त्यो कुराहरू खोलिँदैछ यति बेला, त्यो दर्शनको च्यानलहरू खोलिँदैछ। अन्य जातिहरूले अब प्रभुको महिमालाई अब देख्न लागेको छ। ओ खोलियोस् प्रभु, म यो पृथ्वीमा welcome गर्छु यो च्यानललाई। ड्रिम एन्ड भिजन खोलिएको होस् यस पृथ्वीमा। यो सारा 7.5 बिलियन मान्छेले तपाईँको दर्शनलाई देख्न सकोस्, तपाईँको महिमालाई देख्न सकोस्, तपाईँको शक्तिलाई देख्न सकोस्। म देख्छु आत्मामा ज्योति चम्कँदैछ कतिजनाको जीवनमा, महिमाको ज्योति चम्कँदैछ। तपाईँको जीवनमा अन्धकारमा त त्यो भागहरूमा यशायाह 60:1 पुर्याउँदैछ, उठ प्रकाशमान हो, तेरो ज्योति आएको छ। परमेश्वरको महिमा तँमाथि उदाएको छ। उहाँको महिमा प्रकट हुँदैछ, उहाँको महिमा प्रकट हुँदैछ, उहाँको शक्ति प्रकट हुँदैछ, उहाँको सामर्थ प्रकट हुँदैछ, उहाँको राज्य प्रकट हुँदैछ, उहाँको योजना प्रकट हुँदैछ।
राज्य तपाईँको, राज्य तपाईँको, राज्य तपाईँको।
स्वर्गको कुराहरू पृथ्वीमा देख्न दिँदै हुनुहुन्छ प्रभुले। त्यो शक्तिका कुराहरू प्रभुले खोल्दै हुनुहुन्छ तपाईँसँग।
एजेकेलले त्यो चार जीवित जीवतलाई देखे। कतिजनालाई त्यही कुरा देख्ने प्रभुले त्यो शक्ति प्रदान गर्दै हुनुहुन्छ। प्रभु, यो पुस्ता चाहिँ सुत्दाखेरि ब्याट्री महिना, यो पुस्ता चाहिँ सुत्दाखेरि स्वर्गीयका कुराहरू देख्न सकेको होस्। म ब्याट्रीको दैलोलाई यीशु ख्रीष्टको नाउँमा रगतमा बन्द गर्दैछु। प्रभु, तपाईँको विषयको दैलोलाई म नासरतको येशू ख्रीष्टको नाममा रगतमा खोल्दैछु। Thank you Lord, thank you Jesus. तपाईँले गर्नुभएको कामको लागि तपाईँले खोल्नु भएको छ, धन्यवाद। सबै महिमा तपाईँलाई भएको होस्, सबै आदर तपाईँलाई भएको होस्। प्रभु, म यो सबै कुरालाई तपाईँको नाउँमा, तपाईँको रगतमा एक एकजनाको जीवनमा सिल गर्दैछु।